नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा म एकजना विशेष व्यक्तित्वसँग संवाद गर्दैछु। उहाँ चर्चाको हिसाबले र परिचयको हिसाबले हिमालयन टाइगरको नामले परिचित हुनुहुन्छ। रेस्लिङ खेलमा उहाँलाई हामी त्यसरी चिन्छौँ। डी भरतबहादुर बिसुराल उहाँको पुरा नाम हो। उहाँले अमेरिकामा रेस्लिङ खेल्नुभयो, रेस्लरको रूपमा आफ्नो परिचय बनाउनु भयो, तर त्योभन्दा छुट्टै परिचय छ उहाँको, लुकेको परिचय छ। उहाँ राजनीतिसँग जोडिएको व्यक्ति, नेपाली सेनामा जागिर खाएर उहाँले जागिर छोड्नुभयो। ४७ सालमा उहाँले पार्टी स्थापना गर्नुभयो, नेपालमै कन्जर्भेटिभ पार्टी उहाँले स्थापना गरेको। थोरैलाई मात्रै थाहा छ होला त्यो पार्टीको नाम। 4 क्षेत्रबाट उहाँ चुनाव लड्नुभयो उहाँको कुरा अनुसार, तर सबै ठाउँ पराजित हुनुभयो। त्यसपछि उहाँ अमेरिका लाग्नुभयो। अमेरिकामा रेस्लरका रूपमा उहाँले विश्वव्यापी आफ्नो परिचय बनाउनु भयो हिमालयन टाइगरको नामले। र नेपालमा पनि बेला बेलामा उहाँ रेस्लिङ खेलेको हामी टेलिभिजनमा हेर्न सक्छौँ। मैले त पहिलोपटक उहाँलाई भेटेको टेलिभिजनकै पर्दामा देखेको हो। आज म डी भरतबहादुर बिसुरालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। तर म रेस्लिङको बारेमा गर्ने छैन, आज म राजनीतिका बारेमा गर्नेछु। उहाँले धेरै अनुभव बटुल्नु भएको छ। राजा वीरेन्द्रसँग उहाँको भेट भएको छ, त्यो भेटको कुराकानी पनि म यहाँहरूसँग सेयर गर्नेछु। उहाँ काठमाडौँ महानगरपालिकाको मेयरमा पनि प्रत्याशीका रूपमा आउनुभयो, पराजित हुनुभयो। किर्तिपुर, जसलाई हामी काठमाडौँ क्षेत्र नम्बर 10 का नामले चिन्छौँ, तर त्यति बेला 10 थिएन होला सम्भवतः उहाँ चुनाव लड्दा। प्रचण्डसँग पनि उहाँ चुनाव लड्नुभयो, पराजित हुनुभयो। राजनीतिमा उहाँको उत्कट इच्छा छ, सफल हुनुभएको छैन। किन हुनुभएको छैन, यी अहिलेका चलेका पार्टीमा किन लाग्नु भएको छैन, समग्रमा नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ, अब मुलुकको अवस्था कता जाँदैछ। आजको चुरो कुरोको चुरो बहसमा म रेस्लरका रूपमा the Himalayan tiger र राजनीतिक रूपमा the Bharat Bahadur Bisuraal, हामी डी भरत बहादुर बिसुराल पनि भन्छौँ, उहाँसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डी भरत बहादुर बिसुराललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब यहाँ त लडाकु हामीले हेर्दाखेरि नेपालमा मात्रै यहाँ फाइट खेल्नु भएन, अमेरिकामा फाइट खेल्नु भएको छ। हामी रेस्लिङ देखेर डराउँछौँ, त्यो कसरी गरिन्छ त्यो म छुट्टै एक दिन रेस्लिङको बारेमा संवाद गर्नेछु यहाँसँग। सामाजिक सञ्जाल मार्फत यहाँसँग जोडिने अवस्थामा पुगेँ म र कुराकानी पनि भयो, यहाँसम्म आउन पाइयो। मैले त यहाँलाई टेलिभिजनका पर्दाहरूमा मात्रै देखेको थिएँ, प्रत्यक्ष यसरी भेट्ने अवसर पाएको थिएन। आज पहिलोपटक भेट्दैछु, पहिलोपटक नै संवादमा जुटिरहेको छु, बहुत खुसी लागिरहेछ। यहाँको नाम भरतबहादुर बिसुरालको अगाडि डी जोडिएको छ। डी भरतबहादुर बिसुराल कसरी भयो र यहाँ रेस्लिङसम्म कसरी पुग्नुभयो, राजनीति कसरी जोडिनु भयो, म आउला। डी भरतबहादुर बिसुराल चाहिँ यहाँको नाम कसरी रह्यो, यो सुन्दै अनौठो छ। मैले यहाँबाट सुरुवात गरेँ।
दी भनेको पनि मेरो नामै हो। अब कसैले व्याख्या खोजिदिने
होइन, टिएचई the भनेर हामीले भन्छौँ नि, अगाडि द राखेर नाम राख्नु भएको कि त्यो पुरै नाम नै डी भरतबहादुर हो?
त्यो टिएचई राखेको हुन्छ, टिएचई राखेको हुन्छ, टिएचआई राखेको हुन्छ, दी भन्नलाई के फरक परेन होइन। तर त्यो पनि मेरो नामै हो, मेरो नामसँगै जोडिएको शब्द हो र त्यो शब्द राखेर फेरि अर्को फुल नेम जोडेको हो।
तर अङ्ग्रेजीमा हुन्छ नि कुनै the an the भनेर हामी राख्छौँ नि, त्यो हिसाबले तपाईँले द राखे हो?
त्यो हिसाबले राखेको त होइन, तर पछि मान्छेले भने त्यो व्याख्या गर्ने क्रममा मैले के भने नि अब त्यो एउटा मात्रै दी भरत बिसुराल, त्यो एउटा मात्रै दी भरत, दी भनेपछि त्यो एउटा मात्रै चिनिन्छ, त्यो भरत भन्नुहोस् त्यो के फरक परेन। तर मैले राखेको चाहिँ मेरो नामैबाट चाहिँ आएको जो
जस्तो भारतमा एकजना राष्ट्रपति हुनुहुन्थ्यो द राजेन्द्र प्रसाद,
सुने मैले टगोर के भन्ने होइन, त्यो अलि अप्ठ्यारो थिएन, रविन्द्रनाथ टगोर।
अनि त्यही भएर होइन द राजेन्द्र प्रसाद भन्ने हुनुहुन्थ्यो एकजना, उहाँले नामको अगाडि द राखे हामीले पढ्थ्यौँ। तपाईँले चाहिँ त्यही हिसाबले राख्नुभएको हो?
त्यही हिसाबले त होइन, म नर्मल मान्छे हो होइन।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
तर पनि कसैले भन्यो भने तपाईँले त्यो हिसाबले सोध्नुहुन्छ भने सोध्नुहोस् भनिदिन्थेँ मैले।
ल ठिक छ। अहिले तपाईँ द भरत बहादुर बिसुरालका नामले चिरपरिचित हुनुहुन्छ।
हजुर,
हिमालयन टाइगर तपाईँको अर्को छँदैछ रेस्लिङ खेलाडीमा।
हामीले सुन्थ्यौँ कि भरतबहादुर बिसरुवालले कति खाना खानुहुन्छ होला, लडाकु हुनुहुन्छ, त्यो पञ्च हान्नुहुन्छ, सबै छ होइन, रेस्लिङ खेल्नुहुन्छ। तपाईँको खाना नर्मल हुन्छ, सामान्य हुन्छ कि हामी जस्तै सामान्य हुन्छ कि अलिक फरक खालको खाना खानुहुन्छ तपाईँहरू?
होइन, सामान्य नै हुन्छ। खाना धेरै खाएर बल आउने पनि होइन, तर तत्त्व खानु पऱ्यो। त्यसमा भिटामिन, प्रोटिन, क्याल्सियम, पोटासियम, त्यस्तो भिटामिनहरू तत्त्व हुनु पऱ्यो, मिलाएर खाने।
मिलाएर खाने। तपाईँ मासु कति किलो खानुहुन्छ?
मासु अब मिठो लागेर खाने, स्वाद लागेर खाने त्यो अर्कै कुरा हो, कम्पिटिसनमा खाने अर्कै कुरा हो। तर रेगुलर खानालाई मासु मात्रै खाने हो भने त हामी 1-1.5 किलो खान्छ, त्योसँग अरू केही 1-2 पिस केही लिएर होइन, अथवा सानो अलिकति खाना लिएर। तर पनि हाम्रो त्यो नेपालमा आएर भइसकेपछि कि तस्कर गर्नु पऱ्यो, कि चाहिँ नि भ्रष्टाचार गर्नु पऱ्यो, पदमा हुनु पऱ्यो पैसा कमाउनलाई, त्यो अनुसार त हुँदैन।
होइन, रेस्लिङ खेल्नलाई ज्यान बनाउनलाई चाहिँ मासु भन्छ नि एउटा,
अब हाम्रो त यहाँ ज्यान बनाउने भन्ने कुरै आएन नि, परिवार पाल्न पऱ्यो, त्यो काम पनि धान्नु पऱ्यो।
नेपालमा सम्भव छैन त्यो होइन।
छैन छैन, नेपालमा सम्भवै छैन। कि गुन्डागर्दी गर्नु पऱ्यो कि चाहिँ नि कतै कसै आउने बाटो चाहियो कि।
भनेपछि तपाईँले चाहिँ जस कम्पिटिसनमा जाने भने 1-1.5 किलो खान सक्नुहुन्छ,
कम्पिटिसन गयो भने त 2-3 किलो खाइयो होला नि त, के भएर होइन, त्यो त खाइन्छ।
खाइन्छ है, पच्छ?
पत्नी त अब चाहिँ नि जिम गर्नु पऱ्यो होइन, फलाम उचाल्नु पऱ्यो, मान्छे उचाल्नुभन्दा पहिला फलाम उचाल्नु पऱ्यो होइन, मान्छेलाई पछार्नुभन्दा पहिला फलाम उचालेर चाहिँ देखाउनु पऱ्यो तागत होइन। आफैले आफैलाई आफूमा कन्फिडेन्स भयो, आफूमा चाहिँ नि एउटा विश्वास, आत्मविश्वास भयो, म यति उचाल्न सक्छु भन्यो भने मात्रै त्यो अब फेरि चाहिँ मान्छे उचाल्ने हो होइन। फेरि नत्र मान्छे उचाल्दा चाहिँ पातो खुत्किन सक्छ, नसा चुन्न सक्छ, मसल खप्टिन सक्छ होइन।
त्यो कसरी मिलाउने त त्यो?
त्यो त आफूले कन्फिडेन्स हुनु पऱ्यो नि, तालिम प्र्याक्टिस रिहर्सलहरू गरेर
ए रेस्लर खेलाडी हुन तालिम प्राप्त गरेर जानुपर्छ, आफै गर्छु म रेस्लर हुँ भनेर चाहिँ हुँदैन।
जानु पऱ्यो। पूर्वाधार बेसिक मात्रै गरेर हुँदैन, प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, त्यसपछि चाहिँ त्यो त रिहर्सल लास्ट दिन आयो नि सो। तपाईँको मैले WWFमा खेलेँ भन्ने कुरा चाहिँ कसरी गरेँ भन्दाखेरि कन्ट्र्याक्ट त मेरो ग्रिन कार्ड आएको थिएन त्यो बेला। अनि मैले चाहिँ के गरेँ भने अब चाहिँ प्र्याक्टिसमा बिहाइन्ड the screen कोही आएन भने पुलिसले पक्राउ गर्यो, कतै केही गल्ती भयो, बिरामी भयो, आएन भने त्यो ठाउँमा खेल्ने भनेर कन्ट्र्याक्ट चाहिँ मैले दुईवटा कम्पनी, तिनवटा कम्पनी, चार कम्पनी गरेर चाहिँ नि 16, 17, 18 वर्ष मिलाएको थिएँ, त्यसरी खेल्ने है।
ए
अब बिहाइन्ड the स्क्रिनमा बस्ने, आवश्यक परेको बेला गएर खेलिदिने हो त्यसरी।
वैकल्पिक जस्तो भयो।
अब हामी थर्ड कन्ट्रीको पनि मान्छे होइन, त्यति मान्छेले
जसमा रेस्लिङको बारेमा यहाँसँग छुट्टै कुरा गर्छु। मैले यो किन सोधेँ भने गुन्डागर्दी भन्नुभयो भने तपाईँले मान्छे कुट्ने पिट्ने अथवा आफ्नो शक्ति प्रदर्शन गर्ने गर्नुभयो कहिले?
छैन। म एकदम सोझो मान्छे त्यो, म
मान्छे कुट्नु भएको छ बाहिर चाहिँ रियल लाइफभन्दा बाहिर,
होइन, म त रिङमा कन्ट्र्याक्ट गरेको मान्छेसँग मात्रै लड्छु,
बाहिर चाहिँ कोहीसँग लड्नु भएको छैन?
के फाइदा मलाई बाहिर लडेर।
कोही आक्रमण गर्न आएको छ कहिले
आक्रमण त त्यस्तो भयो होइन, अमेरिका पनि भयो, युरोप पनि भयो, व्यक्तिगत रूपमा एक्लो बनाएर लुट्ने किसिमले भयो।
व्यक्तिगत जीवनमा बाहिर?
तर त्यहाँबाट बच्नलाई पनि त लड्न त पऱ्यो।
त्यति बेला चाहिँ कुटियो।
कुट्यो तर चाहिँ नि हेरेर हतियार छ भने नकुट्ने, बोल्नेतिर लाग्ने होइन। अब फेरि धेरै बोल्यो भने फेरि उनीहरूले नबोल भनेर इसारा गरेर आउँछ, घाँटी उठाउँछ होइन, उसले समाउनु पायो भने घाँटी उठाउँछ, नभए चुप लाग्यो भन्छ होइन। अब म यस्तो मान्छे हो, यस्तो हो, यस्तो भन्नु पऱ्यो नि, I am poor brother, I am just like you, I have no money, त्यहाँ भन्नु पऱ्यो।
त्यो बाहिरको कुरा भयो। नेपालमा चाहिँ कोहीलाई कुट्नु भएको छ?
छैन,
छैन है। भनेपछि हेर्दा मात्रै डर लाग्दो
हेर्दा पनि मान्छेले डर लाग्दो कसरी देख्यो होला र होइन।
होइन? हामी त खेल्ने कुद्ने कुस्ती खेल्ने भएपछि त डर लाग्दो मानिहाल्छौँ नि होइन, त्यो एउटा मनोविज्ञान चाहिँ हुन्छ नि होइन। तर तपाईँ त्यस्तो होइन, तपाईँको पेसा त्यो थियो, ठिक छ।
तर म चाहिँ के भन्दाखेरि तपाईँको त्यो हात अर्काको सम्पत्ति र शरीरमा हात हाल्नु हुँदैन, त्यो against the law, nobody above the law भन्ने होइन ज्ञान पनि भएको हुनाले त्यो चाहिँ छैन छैन
आजसम्म कसैमाथि हात उठाइएन छैन है। ल अब तपाईँ त नेपाली सेनामा जागिर खाएको मान्छे, त्यति बेलाको शाही नेपाली सेनामा, अनि पार्टी पनि तपाईँले 2047 सालतिर चाहिँ कन्जर्भेटिभ पार्टी खोल्नु भएको रहेछ, चुनावै लड्नु भएको रहेछ 4 ठाउँबाट।
हो।
त्यो नेपाली तत्कालीन शाही नेपाली सेनामा जागिर खाएको मान्छे निवृत्त भएर तपाईँ राजनीतिमा आउनुभएको थियो कि के संयोग परेर तपाईँ कन्जर्भेटिभ पार्टी खोल्न पुग्नुभयो?
त्यो एकदम राम्रो कुरा सोध्नुभयो है, मेरो सोच अनुसारले लाग्यो हो। म चाहिँ तपाईँको नेपाल आर्मीमा जागिर खाएर हात हतियार तालिमहरू सबै गरिसकेको थिएँ। त्यति बेलाको हाई स्कुलको शिक्षा भनेको ठुलो थियो, एसएलसीको कुरा।
कति पढ्नु भएको थियो त्यति एसएलसीमा?
अनि त्यसपछि तपाईँको इन्डियामा तालिम गरेर आएँ 2 वर्ष, all arms ammunition, how to preservation in the storage कसरी राख्ने सबै अङ्ग्रेजीमा हुन्थ्यो, अफ्रिकनहरूसँग गरियो होइन।
त्यसपछि चाहिँ फेरि शान्ति सेना गएर चाहिँ 12-15 देशका स्विडेन, नर्वे, हल्यान्ड, फिनल्यान्ड, आयरल्यान्डका साथीहरूसँग सहकर्मीहरूसँग काम गरियो। डिट्याचमेन्टमा कमान्डर भएर पनि गरियो। टेलाभिभमा 100 दिनभन्दा बढी गरेँ मैले टेलाभिभमा, इजरायलमा। हाइफादेखिको तपाईँको तेलाभिभ र चाहिँ तपाईँको जाफादेखि लिएर जेरुसलम बेनगुरियन एयरपोर्टसम्म मेरो जिम्मामा थियो क्या। स्कटिङ गर्ने, त्यहाँबाट चाहिँ मान्छेहरू उद्धार गर्ने, समस्या पऱ्यो भने गर्ने, गल्ती गऱ्यो भने पक्राउ गर्ने, त्यस्तो किसिमको युएनको मान्छेलाई मात्रै क्या। हामी युएनको एमपी भएर युएनको मान्छेलाई मात्रै गरियो त्यो। त्यही सुरक्षा लेबनान बोर्डरमा चाहिँ नि, इजरायल बोर्डरमा चाहिँ जासुसहरूसँग मिलेर अथवा चाहिँ सैनिकहरूसँग मिलेर पुलिससँग, उनीहरू हामीलाई मोसाद भन्ने थाहा थिएन, तर इन्टेलिजेन्सको प्रतिनिधि भन्ने थाहा हुन्थ्यो।
मोसादसँग पनि काम गर्नुभयो?
अनि त्यसपछि तपाईँको सैनिक पुलिससँग बसेर हामीले त्यहाँ चाहिँ कस्तो सेक्युरिटी भन्ने कुरा 1985-86 धेरै अगाडि कुरा हो।
कति सालतिर कुरा आयो? भने आजभन्दा लगभग 40 वर्ष अगाडि कुरा।
अनि त्यसपछि त्यस्तो गर्दा गर्दै म अलिक घाइते पनि भएँ कि त्यो, किनभने इजरायललाई चाहिँ छिर्न दिन्छ तिमीहरू, हामीलाई दिँदैन भने गोलीलाई रिसाएर गाडीले नि हानिदिने, गोली पनि चलाउने, मौका पऱ्यो जे पनि गर्ने। ऊ बेला अमाल भन्थे, नाबी बेरीको कमानमा थियो, तर पछि हजबुल्ला भयो नि इरानको कमानमा गएर, अहिले हजबुल्ला भन्छ नि, नासरल्लाहले चलाएछ।
ए हजुर ल हो।
पहिला नाबी बेरी भन्ने थियो, मन्त्री थियो, उसको कमानमा एउटा ग्रुप थियो क्या, जस्तो हाम्रो पहिला बर्मा समूह, तुलसीलाल समूह भने जस्तै त्यहाँ पनि त्यस्तो नाबी बेरी समूह, त्यस्तो चाहिँ हजबुल्ला नासरल्ला समूह, फताह भनेको प्यालेस्टाइन समूह, यासिर अराफतको, हमास भनेको चाहिँ इस्माइल हानियाको होइन, यस्तो ग्रुप ग्रुपको हुन्थ्यो क्या।
यासिर अराफातको होइन?
तर हमास र अमाल भनेको चाहिँ खतरा, त्यो विवाद परेपछि गोली नै चलाउने, चुप्पी नै घोप्ने, त्यस्तो खालको क्या गरियो।
तिनीहरूसँग पनि काम गरियो।
फकाएर गरियो, खानेकुरो दिएर गरियो, पैसा दिएर गरियो, अब काम त गर्नु पऱ्यो।
तपाईँ के मिसनमा गएको कि के त्यति बेला नेपाली सेनाबाट, सैन्य सेना तालिममा,
नेपाली सेनाबाट सैनिक प्रहरीको ड्युटीमा गएको, शान्ति सेनामा गएको, शान्ति सेना गएको, इजरायल लेबनानको क्षेत्रमा गएको म।
शान्ति सेनामा?
नेपालीहरूसँग बस्ने होइन, त्यो चाहिँ हामी अलगै विदेशी, मैले नाम दिएँ नि, विभिन्न युरोपियन कन्ट्रीहरू, अफ्रिकन कन्ट्रीहरू, एसियन कन्ट्रीहरूसँग मिलेर काम गर्ने हो। अनि म त्यति हल्ला थिएँ, अनि अरू चाहिँ अलिक तल्लो दर्जा हुनाले म कमान्डर पाइहाल्थेँ। अब अरू नजाने काम उनीहरूसँग सोध्ने बुझ्ने, तर काम चाहिँ राम्रैसँग गर्ने के, त्यसरी चाहिँ गरेको अनुभव थियो। अनि त्यसपछि तपाईँको चाहिँ नि मैले खुट्टोमा फलाम हालेको थियो क्या त्यति बेला, घाइते भएर।
घाइते भएर?
अनि त्यो फलाम चाहिँ नि यहाँ झिक्नलाई चाहिँ नि लामो छोटो हुने शङ्का भएको हुनाले म चाहिँ नि त्यो फलाम झिक्न पनि जागिर छोडेर म गएँ। त्यही जहाँ हालेँ त्यहीँ गएँ। जाँदाखेरि त्यहाँ अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीमा काम पाइयो।
हजुर।
पहिला काम गरौँ अनि त्यसपछि अनि फलाम झिकौँला पछि भनेर अनि काम गरियो त्यहाँ 10 महिना जति। अनि त्यो बेला फलाम पनि झिकेर अनि फेरि पनि काममा जोइन गरेको थिएँ। अपहरण गर्यो उनीहरूले, ती हमासहरूले।
तपाईँलाई?
मैले लगेको बिरामी, म एम्बुलेन्स सबै चाहिँ नि लगेर चाहिँ एउटा गहिरो खाडामा लगेर राख्यो सन्नाटा भएको ठाउँमा। अनि उनीहरूलाई चाहिँ मैले केही भन्नै पाइनँ कि पहिला त मारपिट चलिरह्यो होइन, पिटे, उनीहरूले पिटे, बिरामीलाई चाहिँ धम्क्याए होइन।
तपाईँले पनि पिटे?
अन्त मैले भने इन्ता इन्साल्लाह आना इन्साल्लाह, इन्ता इस्लाम आना इस्लाम, आना सदिक इन्ता इन्ता सदिक आना, तिमी दाजुभाइ हो, म नि इस्लाम हो भनेपछि त्यसरी उनीहरूलाई भनेपछि कुरानका पवित्र शब्दहरू आउँथ्यो अलिअलि।
तपाईँलाई आउँथ्यो, त्यसले बचायो होइन?
अनि त्यसपछि अनि उनीहरूले इन्ता इस्लाम अनि इन्ता इस्लाम, त्यसपछि ल त्यो कसरी त्यो कहाँको भने नेपाल, नेपाललाई नेपाल भन्छ क्या, नेपाल, नेपाल आस्करी, पहिला नेपाल पुलिस पनि थियो होइन, सिपाही पनि थियो होइन, त सैनिक हो भने हो, ल प्रे गर्दा हामी हेरौँ भने। अनि अल्लाह तल्लाह बिस्मिल्लाहि रहिम अना रहिम अल्लाह अकबर अल्हम्दुलिल्लाह मासा अल्लाह इन्सा अल्लाह अल्लाह मदुल्लाह मारहबा अल्लाह सलाम अलैकुम भनेर चाहिँ उनीहरूलाई देखाएपछि उनीहरू हाँसे, यो इन्ता नो इस्लाम लेकिन इन्ता महालिम कुल्लु, तँलाई त मुसलमान त होइन तर चाहिँ त सबै आउँदो रहेछ, राम्रो हो इन्ता क्वाइस त राम्रो मान्छे रहेछ। ऊ कुरानको शब्द बोल्यो, अरबी बोल्यो, अनि उनीहरूलाई त दिल जाग्यो नि त, दिलमा माया जाग्यो। ज्याकेट खोलेर लगाएको थियो त्यो पनि लगाइदिएँ, जुत्ता खोलेर लगाएको थियो लगाइदिएँ, साँचो लिएर गएको थिएँ एम्बुलेन्स पनि दिएँ र बिरामीलाई फकाएर होइन ल यसलाई एउटा चिठी दिनु, यसलाई चाहिँ हामी फतुवा जारी गरौँ, 4 दिन लेबनान छोड्ने फतुवा जारी, ए कारवाही गरेपछि अल्लाहलाई बक्साउनुपर्छ, यो फतुवा जारी 4 दिनमा देश छोड्नुपर्छ भन्ने कुरा गरेँ। मलाई पनि इन्ता रो आरबा लेबान नोरो आना बमोम इन्ता इन्ता खला त फेला परिस भने 4 दिन जानु मिलाएर, अब बरु समय अलिक लिङ्गरिङ होला, तर चाहिँ गएन भने मैले फेला पारेँ भने मैले हान्नुपर्ने हुन्छ भनेर सम्झायो। त्यहाँबाट अनि एयरपोर्टमा सिरियन आर्मीले हेरेर राखेको थियो, पश्चिम बेरुत दुईवटा बेरुत थियो नि त, पूर्वी बेरुत क्रिस्चियन मिलिसिया र इजरायलको हातमा थियो, पश्चिम बेरुत सिया सुन्नीको हातमा थियो। अनि यता सिया सुन्नीका स्पिकर र चाहिँ के अरे प्रधानमन्त्री चलाउँथ्यो भाग, यता सेनापति र राष्ट्रपति चाहिँ नि क्रिस्चियन मिलिसियाका हुन्थ्यो फेरि होइन। ए फ्रेन्चदेखि लिएर युरोपको सपोर्टदेखि लिएर इजरायलको सपोर्टमा थियो तिनीहरू। त्यसरी चाहिँ नि भएको बेला अब चाहिँ नि सिरियाको एयरपोर्ट घेराबन्दी थियो क्या। त्यो कप्तानलाई गएर त्यो बिरामीलाई ल्याएर भेटाएँ, उसले भनिदियो सबै र अनि उसले कप्तानले लेखिदियो यस्तो यस्तो परेको फतवा जारी भएको मान्छे हो भनेपछि अनि बिदा पाइन्छ नि त। अनि लिनु दिनु मिलाएर म चाहिँ 15-16 दिनमा निस्किएको त्यहाँबाट। अनि त्यहाँबाट पुनर्जन्म पायो।
पुनर्जन्मै पाउनुभयो।
अनि त्यसपछि नेपाल आएर चाहिँ गर्दाखेरि 46 सालको जनआन्दोलन चलिरहेको थियो। अनि छोटै धेरै दिन पनि लागेन, म यहाँ डिसेम्बर भनेको मङ्सिर पुसतिर आइपुगेको थिएँ। एक डेढ महिनापछि त पञ्चर्याली हुँदा हुँदै ढलिहाल्यो, आइहाल्यो।
चैत 26मा त बौद्ध लगाइहाल्यो।
अनि त्यसपछि अनि म काङ्ग्रेसको भनेर नि हिँडेँ म।
ए, आन्दोलनको बेला
होइन, आन्दोलनमा त रमिता मात्रै हेरियो
तपाईँ त्यति बेला सेनामै हुनुहुन्थ्यो नि त होइन?
होइन, मैले त छोडे 44 सालमा छोडिसकेको थिएँ।
त्यहाँ उताबाट फर्केपछि छोड्नुभयो।
उता एक वर्ष खाएर छोडेको, 86मा फर्क्यो, 87 एक वर्ष आएँ, 88मा त फेरि लेबनान गएँ। तर फर्केर आएँ, जनआन्दोलन 45-46को अन्तिम थियो। अनि त्यसपछि त्यति बेला चाहिँ नि रमिता मात्रै हेऱ्यो, केही बुझ्ने होइन, रमितामा गइयो क्या।
काङ्ग्रेसको पछाडि लाग्नुभयो।
काङ्ग्रेस पछाडि त जुलुस र्याली ठुल्ठुलो हुन थाल्यो उनीहरूको होइन, त्यो पल्टिसकेपछि के
जस तपाईँलाई राजनीति गर्ने नसा चाहिँ थियो।
अलिअलि चाहिँ इच्छा थियो।
घर परिवारमा कोही राजनीतिमा जोडिनु भएको थियो?
छैन छैन,
तपाईँलाई चाहिँ त्यो थियो।
मलाई चाहिँ के लाग्यो भने
त्यति बेलाका तपाईँले चिनेका राजनीतिक पार्टीका नेताहरू चाहिँ तपाईँसँग संवाद हुने, कुराकानी हुने?
म त सिधै किसनजीसँग जान्थेँ होइन। उहाँले भन्नु के अरे किन पार्टी खोल्या, किन पार्टी खोल्या तपाईँले?
पछि पछि पहिला किसनजी कहाँ नै जानुहुन्थ्यो।
जान्थेँ। गिरिजाबाबु र अमेरिकाको राजदूत चाहिँ नि जुलिया चाङ बोलाएको कुरा गरिरहेको ठाउँमा पनि मलाई बोलाउँथे। चिया उहाँ चुरोट खाने, उहाँ कोक खानुहुन्थ्यो, अनि बोलाउँथे कि कन्जर्भेटिभ पार्टी हो भनेर। त्यति बेला त्यो पार्टी खोलिएपछि हो।
पार्टी खोलिसकेपछि, त्यो पार्टी खोल्नुभन्दा अगाडि आन्दोलनको बेला तपाईँले चिनजान भएको चाहिँ अरू चिज थिएन।
त्यति बेला चाहिँ किसनजीसँग मात्रै चिनजान थियो, थिएन अरूसँग त थियो, तर प्रतिबन्धित थिए मान्छे होइन।
किसनजीसँग चाहिँ कुराकानी भइरहेको थियो।
म गल्लीमा म सानेपामा एउटा घर बनाएको थियो होइन, भैँतले घर। अब त्यो 50 पैसा तिर्न भनेर साझा मिनी बसमा त्यो तिर्नुपर्छ भनेर म सानेपा निस्केर हिँडेरै जान्थेँ कि ब्यारेकदेखि एमटीबाट थाप्तलीबाट। त्यो चाहिँ हरेक दिन जस्तो उहाँ चाहिँ त्यो सडकमा हिँड्नुहुन्थ्यो। अनि उहाँ चाहिँ बानी कस्तो थियो भने, बाबु के छ, कताबाट कता जान लाग्यो भने सधैँ सोधिहाल्ने कि। अनि हाम्रो गाउँको एकजना पूर्णनारायण प्रधान पञ्च नि हुनुभयो, काङ्ग्रेसको ठुलो नेता पहिला है, 17 साल अघि पनि। उहाँलाई चाहिँ उहाँले दिनको सोध्नुहुन्थ्यो कि पूर्णनारायणलाई कस्तो छ बा भनेर सोध्नुहुन्थ्यो क्या, सोधिरहने
अनि त्यसपछि उहाँसँग एकदम नजिक भइयो।
नजिक हो। अनि त्यस कारणले आर्मीको छ भने थाहा भयो उहाँलाई, सबै मेरो बारेमा सबै थाहा थियो कि आर्मी जाइरहन्छ, यो बाटो हिँड्छ, घर त्यहाँ छ भनेर चाहिँ नि थाहा थियो। त्यति बेला लोकेन्द्र चन्दको पनि त्यतै थियो अरे कि डेरा, त्यसो भएर उनीहरू मिल्ने। अनि त्यसपछि अन्त म अरू चाहिँ भनेको जिल्लाका नेताहरूसँग थियो तिनजना होइन काङ्ग्रेस।
काङ्ग्रेसका।
पञ्चर्याली हुँदा पञ्चर्यालीमा बोलाउँथे पञ्चहरूले, धेरैले पञ्चर्यालीमा गइन्थ्यो राजावादी भएर। अब मलाई त अरू नेता चिने पार्टीको व्यवस्था नभए बेला त होइन, राजै ठुलो। अनि फेरि पछि पनि मैले राजै ठुलो भने, अहिले पनि राजै ठुलो भन्छु म त।
त्यसपछि बौद्धल आयो। बौद्धल आएपछि तपाईँ कुनै पार्टीमा लाग्नु भएन?
लागिनँ। अनि त्यसपछि पहिला अलिअलि काङ्ग्रेसको आमसभाहरूमा हिँडेँ, कम्युनिस्ट पनि हिँडेँ, तर गाली गर्ने चाउचेस्कु जस्तो के अरे जानु पर्ला, बेहोर्नु पर्ला, तानाशाही धाराशाही होला यस्तै होइन।
तपाईँले भने
उनीहरूले भाषण गरे सुनेर मलाई राम्रो लागेन क्या राजालाई।
राजालाई त्यस्तो भन्थे?
अब यस्तो अब स्टालिन लेनिनको कुरा गर्ने, माओ सेतुङको कुरा गर्ने, फिडेल कास्ट्रोको कुरा गर्ने होइन, यस्तो यस्तो कुरा गरेर आफ्नो राजाको लागि गाली गर्ने, त्यो चाहिँ नेपालीहरूले राम्रो मान्छन्, ठुलो मान्छन् भनेर गरेको जस्तो लाग्यो क्या मलाई। मेरो भावना त्यो जाग्यो क्या। अब आफ्नो नेसनालिटी, इन्टेग्रिटी, क्रेडिबिलिटी, आइडेन्टिटी जोगाउने कुरा लाग्नु पऱ्यो। जस्तोसुकै जमाना आए पनि हामीले चलाउनुपर्छ भन्ने कुरोको राष्ट्रवाद जिन्दाबादको नारा लिएर मैले कन्जर्भेटिभ पार्टी खोलेको कारण त्यो हो।
ए, भनेपछि काङ्ग्रेसको पनि चित्त बुझेन, कम्युनिस्टको पनि चित्त बुझेन, अनि तपाईँले कन्जर्भेटिभ पार्टी खोल्नुभयो आफ्नै पनको।
बुझेन?
कति सालमा?
47को असारतिर
अनि तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू को को थिए त्यसमा पदाधिकारी?
थिए मान्छे त त्यति बेला चाहिँ पैसा खर्च गर्न सके आउँथे
को को थिए? अहिले चर्चित छन् ती नामहरू?
होइन। अहिले त अब म थिएँ भन्ने मान्छे त आउँछन्, तर तर मैले धेरै पार गरिसकेँ, मैले याद गर्न सक्दिनँ।
अनि
कोही कोही बेला चिन्छु म।
त्यो कुनै चर्चाको राजनीतिक शिखरमा पुगेका छन् ती मान्छेहरू?
छैन छैन।
छैन। अनि 48को चुनाव तपाईँले भाग ल्याउनु भयो,
47मै
दल खोल्नुभयो,
चुनाव पनि त्यति बेलै दर्ता नामिनेसन त पहिले गर्नुपर्थ्यो।
48मा भएको थियो चुनाव चाहिँ 48 वैशाख 29मा भएको थियो त्यति बेला।
चुनाव चाहिँ 48मा भयो, तर नामिनेसन चाहिँ पहिले गरे। 4 ठाउँबाट गरे, काठमाडौँ 3, ललितपुर 3, लमजुङ 1 र 2। अहिलेसम्म 4 ठाउँबाट लड्ने कोही पनि छैन।
चारो ठाउँबाट हार्ने नि कोही छैन होइन?
हार्नु त हारिहाल्यो होइन, भोट नाखेर हारियो।
लमजुङ चाहिँ यहाँको जन्म जिल्ला।
जिल्ला लमजुङ मेरो जन्म जिल्ला, यहाँ पनि घर थियो र चाहिँ र लडेको। काठमाडौँ
काठमाडौँ 3बाट कसले जित्यो 48मा?
3बाट पद्मरत्न,
अनि ललितपुर 3बाट लीलामणि।
लीलामणि,
लमजुङ 1 र 2बाट?
रामचन्द्र अधिकारी र रामबहादुर गुरुङ।
ए, मैले रामचन्द्र अधिकारीको त अन्तर्वार्ता ल्याएको छु, बुढो हुनुभएको छ अहिले।
म नर्मल एकदम सादा जीवन
एकदम एकदम गजबको मान्छे हो।
म राम्रै मान्छे हो।
अनि
उहाँले खुसी हुनुहुन्थ्यो, ल आउनुहोस् सँगै काम गरौँ भनेर त उहाँले पनि धेरैपल्ट भन्नुभयो।
त्यसपछि तपाईँ कन्जर्भेटिभ पार्टी खोल्नुभयो, अनि चुनावमा सबै ठाउँ तपाईँको अरू उम्मेदवार उठाएको थियो कि थिएन?
थिए, सबैले हारे।
सबै हारे। किन तपाईँले प्रचार प्रसार गर्न नसके कि तपाईँको सिद्धान्त मन नपराएको कि?
अहिले मैले 1 नम्बर क्षेत्र चाहिँ टार्गेट गरेको थिएँ अन्तभन्दा होइन, त्यहाँ चाहिँ घर दैलो सबै गएँ।
लमजुङको?
त्यहाँ जहाँ माथि गाउँै छैन, घरै छैन, बस्ती नै छैन, त्यहाँसम्म पुगेँ। हिमालको किनाराहरू सब पुग्यो, खाद्यान्न नि अलिअलि बाँडियो, स्कुललाई चन्दा दिइयो, क्यास मागे क्यासलाई क्यास दिइयो, विदेशबाट ल्याएको पैसा सबै स्वाहा बनाइयो। अब तर चुनाव आउनु भोट गर्ने बेला चाहिँ 4-5 हजार मात्रै आयो त्यहाँबाट। अनि त्यसपछि अनि म चाहिँ के भयो भने अब मैले काम गरेको अब म्यान्डेट चाहिँ राजनीतिलाई हुँदो रहेछ भन्ने
जनताले मन पराएन।
मन पराएन भन्दा पनि अब भर्खरै आएको मान्छे 4-5 हजार भोट ठुलो हो भन्न थाले ती नेता, काङ्ग्रेस एमालेको नेताले। तैँले त्यति यति भोट ल्याउनु भने ठुलो कुरो हो, तैँले राजनीति छोड्नु हुन्न, राजनीति गर्नुपर्छ, तैँले गरिरहनु पर्छ भनेर पनि भने कि मलाई सुझाव दिए कि काङ्ग्रेस एमाले भोट गर्ने ठाउँ बस्नेहरूले त्यसो भने यसरी पहिल्यैचोटि यत्रो भोट आइरहेको छ तपाईँको भन्थ्यो कि। अब एउटै क्षेत्रबाट 4-5 हजार भोट आउनु भनेर ठुलो कुरो हो पनि भन्थ्यो कि। त्यसरी चाहिँ नि गरे पनि म चाहिँ हतोत्साही भएँ क्या। हतोत्साही भएर म चाहिँ नि अमेरिकाको भिसा लाएर, युरोपको भिसा लाएर म चाहिँ नि अब एक चक्कर लाएर आउँछु भनेर चाहिँ नि लागिसकेँ।
ए, अब राजनीतिमा मेरो लागि छैन भन्ने तपाईँलाई भयो,
अब मुड भयो भने आउँला, नभए चाहिँ नि किन आउने भन्ने कुरो भयो क्या।
देशै छोड्ने मुडमा पुग्नुभयो।
देशै छोड्ने भन्दा नि अब केही समय बिताउने भन्ने कुरो भयो। त्यसपछि एकाएक चाहिँ नि दरबारबाट फोन आयो।
ए, तपाईँ चाहिँ त्यस्तो मुड गरेर बसिरहेको बेला चुनाव हारे लगत्तै दरबारबाट फोन आयो।
म एक हप्ता मात्रै बाँकी छ मेरो उडान हुने समय, त्यस्तो बेला आयो कि फोन। अनि मुख्य सचिव चाहिँ नि रेवती रमण खनाल हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई दर्शन भेट बोक्सियो श्री 5बाट, अब 5 बजी चाहिँ राष्ट्रिय पुस्तक पश्चिम गेट आउनुहोस् है भने। खै मैले दर्शन भेटको लागि बिन्ती पत्र दिएको यत्र वर्ष बित्यो होइन, 9-10मै दिएको थिएँ।
ए, दिनुभएको थियो तपाईँले पहिला?
अब चाहिँ तपाईँले चाहिँ नि अहिले आएर चाहिँ त्यो दर्शन भेट गरेर आएर तपाईँलाई के फाइदा मलाई के फाइदा भने मैले। लामो कुरो नगर्नुहोस्, मौसमीले बक्सिया छ, चाहिँ खुरुक्क आउनुहोस् भने कि। अनि राखिदिइहालेँ फोन। अनि त्यसपछि अब त्यो
त्योभन्दा अगाडि राजासँग भेट भएको थिएन यहाँको?
भेट भएको थियो,
ए, राजासँग चिनजान थियो?
सैनिक चिनजान त थिएन होला, राजाले कतिलाई भेट्दैन होइन, तर पनि सैनिक हुँदा पनि भेट भएको हो। र एक्लै गाडी चलाएर कार चलाएर हिँड्दाखेरि नमस्ते गरेर नि यसो मुन्टो हल्लाएर हाँसेर गर्ने गर्नुहुन्थ्यो।
अनि तपाईँलाई के हिसाबले, के हैसियतले चाहिँ उहाँले चाहिँ दर्शन भेटको वातावरण दिनु,
मैले दर्शन भेटको पाउँ भनेर लेखेको थिएँ नि त।
त्यतिको आधारमा उहाँले दिनुभयो?
त्यो आधार त अब मैले त्यत्रो चुनाव लडेँ होइन, त्यत्रो राजाहरूको के अरे विषयमा बोलेँ होइन, आफ्नो देशको टुपी उखेल्ने, अर्को जुत्ता चप्पल सुँघ्ने, अरू देशको सहायक मन्त्री आउँदा पनि त्यो लाइन लाएर भेट्ने, हाम्रो राजालाई चाहिँ नि भेट्न नसक्ने, नमान्ने, राजासँग स्कोच हुसी खाने, चाहिँ फेरि हामीलाई चाहिँ नि राजावादी भनेर चाहिँ नि खेद्ने, तिमीहरूले चाहिँ राजाको दुरुपयोग गर्ने, यो क्या हो भनेर भन्दा बोलिरहन्थेँ नि त म त। अनि दरबारलाई त त्यति बेला आधार थिएन, चाउचेस्कु भागिराखेको अवस्था थियो, के अरे मरिराखेको अवस्था थियो, फर्डिनान्ड मार्कोस चाहिँ भागिराखेको अवस्था थियो, राजनीति पुरानो नेतृत्वहरू त खारेज हुँदै थियो नि त। एउटा यो 1988देखि आएको रुसको परिवर्तनले हुइम ल्याएको थियो नि त, एउटा वेभ ल्याएको थियो, त्यसमा कति बढाइदियो नि त मान्छे।
हो हो
त्यस कारणले अब एउटा मजदुरले त चुनाव जित्यो लेख वालेसाले पोल्यान्डमा होइन, त्यस्तो अवस्था आएको थियो नि त।
हजुर हो।
बेला बेला यस्तो आउँछ नि त, नानी मैयाले चुनाव जिते त्यस्तै हो नि त वेभ।
अनि त्यसपछि राजाले मलाई बोलाउने कुरो त स्वाभाविक हो। अब त्यसपछि म गएँ, मेजरले चाहिँ नि नाम सोधेर चाहिँ भित्र गेट खोलेर सचिवलाई बुझाएँ। सचिवले लिएर चाहिँ गएर चाहिँ नि तारा र रतेन्द्र अफसरको कोठा राख्नुभयो, बढी अङ्ग रक्षकको कोठा। त्यसपछि 2 मिनट है भनेर जानुभएको थियो, 2 मिनट नबित्दै ढोका खोलिहाल्यो। फेरि उहाँले नै खोल्नुभयो, ल आउनुहोस् भने ढोका छिर्ने बित्तिकै श्रीपादसँग झम्को भेट भइहाल्यो। बसी बसी चाहिँ मलाई पनि बस्नु हुकुम भयो। अनि यहाँ चाहिँ सचिव बाहिर आएँ, हामी कुरा गर्न थाल्यौँ। अन्त एउटा कुरै गर्ने क्रममा मैले चाहिँ नि म सेक्युरिटी ब्याकग्राउन्डको मान्छे हो, सेक्युरिटीको अनुभव अभ्यास गरेर आएको मान्छे हो। नेपाल शाही नेपाली सेनामा 11 वर्ष 1 महिना खाएँ। अब चाहिँ नि मैले जाने बुझेको तालिम ट्रेनिङ भनेको नै सुरक्षा नै, मिलिट्री पुलिस, सेक्युरिटी, इन्क्वायरीदेखि यो चाहिँ नि इन्टेलिजेन्स के के गर्नुपर्छ यस्तो चाहिँ जिम्मा धेरै गरेँ मैले। त्यस कारणले अब एउटा गोरिल्लाले पनि आफ्नो देश नभएको गोरिल्लाले पनि पर्खाल घेरेर यो मेरो एरिया भनेर त्यहाँभित्र छिर्ने मान्छेहरू छानबिन गर्छ। अनि हाम्रो राजदरबारभित्र पस्नलाई त होइन, श्री 5 महोत्सवको अगाडि आइपुग्नलाई पनि एउटा केही जात्तो रहन्छ। यस्तो निष्क्रिय भएर यस्तो सुरक्षाविहीन भएर बस्दा त कुनै दिन त घटना गर्न सक्छ। कसैलाई मृत्युको के अरे विश्वास छ भने एक दिन त मरिन्छ भन्ने हुन्छ। 2-3 करोड पाएर किन नमर्ने भनेर चाहिँ त्यस्तो मान्छे बेचिएर मै पनि बेचिएर आउनु सक्ने अवस्था आउला। त्यस कारणले त्यस्तोमा कसैलाई विश्वास गर्नु हुँदैन। बडाबारे सरकार पनि त्यो चुइक्क गर्ने आवाज आउने ठाउँमा चाहिँ नि छिरेर आउनुपर्छ। त्यो मिसिनले चाहिँ पास गरेपछि आफ्नो सुरक्षा चाहिँ निश्चित भएपछि आफू राजा एउटा मात्रै निश्चित भयो भने नि अरू चाहिँ नि के अरे लाइन सेक्युरिटी लाइन पास गरेर पारेर आएपछि
तपाईँले यो जुन कुरा चाहिँ आइडेन्टिटी गर्नुभयो अथवा पहिचान गर्नुभयो, राजाको सुरक्षा चाहिँ 50 साल होइन तपाईँले भेटे?
48मै हो, चुनाव हार्ने बित्तिकै हो।
48मै तपाईँले राजालाई भेट्दा जुन पहिचान गर्नुभयो नि, त्यो तपाईँले सुरक्षा अङ्गमा काम गरेको हिसाबले गर्नुभयो अथवा सामान्य मान्छेले पनि त्यो फितलो अवस्था थाहा पाउन सक्ने हिसाबले गर्नुभयो अथवा विश्वका विख्यात इन्टेलिजेन्सहरूसँग पनि तपाईँले काम गरेको त्यो हिसाबले तपाईँले त्यो तपाईँको त्यो थाहा भयो तपाईँलाई?
त्यही फितलो भएर सबै कुरा कम्बिनेसन भयो त्यहाँ। किन भन्दाखेरि तपाईँको अब तपाईँले भने जस्तै त्यो विज्ञहरूसँग काम गरेको, मिलेर सहकार्य गरेको देखेको, उनीहरूले गरेर देखेको, आफूले पनि त्यो नक्कल गरेको, अभ्यास गरेको, हामीले गर्न नपर्ने कुरा पनि उनीहरूले गरेको, हामीले पनि त्यो गरेको
भने 48 सालमै राजा वीरेन्द्रको सुरक्षा अवस्था तपाईँले खतरा देख्नु भएको थियो।
त्यति बेला देखेँ। त्योभन्दा पहिला अब 42 सालमै यहीँ बम पड्क्यो हो नि त, रामराजाहरूले चाहिँ बम राखेन दरबार पर्खालमा। मैले त श्रीपादलाई के भने यो नखु जेलको र यो राजदरबारको पर्खाल एउटै छ, आकार प्रकार सबै हेर्दाखेरि। बाँसको झ्याङले चाहिँ सडक छेउको छ, यस्तोसँग कसरी सेक्युरिटी हुन्छ, कसरी ग्यारेन्टी हुन्छ? यो सब हटाउनु पऱ्यो। चाहिँ नि धोत्रे सल्लो, पैँयो, काइँयो, काप्रो यस्तो चमेरा झुन्डिएर के शोभा छ यहाँ? यो त चाहिँ नि राम्रो फुलहरू, फलहरू, हरियालीहरू, बगैँचाहरू, धाराहरू, सुनका धाराहरू, पानी बगिराखेको कुवाहरू, माछा खेलिराखेको दुनियाँ डेकोरेसन गर्नु पर्थ्यो दरबारभित्र पनि, यो पनि छैन। अब सुरक्षा त रहँदै रहन्छ चाहिँ नि के अरे उनीहरूलाई अप्ठ्यारो होला कि उनीहरूलाई बोर लाग्ला कि भनेर चाहिँ हामीले छोडिदियो, यस्तो फेसिलिटी दियो, यस्तो यो हुँदैन। सेक्युरिटीमा चाहिँ कम्प्रोमाइज हुँदै हुँदैन। हामीले कुहिरेहरूले के भन्छ भने हामीले सेक्युरिटी टाइट गऱ्यो भने यिनीहरू स्मार्ट हुन्छ भन्छ, सेक्युरिटी भएन भने यिनीहरू इडियट हुन्छ। त्यस कारण त्यो पनि बुझ्नुपर्छ हामीले। इडियट भनेकै त्यही आफ्नो काल आफैले गरेर हतियार उनीहरू बेच्छन्, हतियार प्रडक्सन उनीहरूले गर्छन्, हामीलाई चाहिँ मूर्ख भन्छन्। उनीहरू एक आपसमा लड्छन्, पिसको लागि उनीहरू अर्कै चाहिँ नि मान पदवी के अरे रेटमा हिँड्छन् उनीहरू, होइन? उनीहरू बेच्छन् फेरि हतियार त उनीहरूले प्रडक्सन गर्छ, बम हतियार त यस्तो छ। त्यसो भएर हामीले
भनेपछि तपाईँले त्यो जे देख्नुभयो नि, त्यो कुरा चाहिँ नेपालको सेनाले चाहिँ पहिचान गर्न नसकेका हो अथवा लापरवाही गरे हो अथवा दरबारले त्यो ख्याल नगरे हो,
त्यो पनि मैले भने ए अरूले त नजाने, अफसरहरूले या चाहिँ जज साहबहरूले त बुझ्नु पर्थ्यो नि त भने मैले सरकारसँग।
त्यो किन गरियो त्यस्तो? फेरि नेपालमा त्यति बेला राजा सबको साझा भन्ने थियो, कुनै पार्टीको कुनै पार्टीसन हुन त अहिले पनि त्यो राजा कुनै
जेसुकै भने पनि तपाईँको दसैँको टिका त्यसै हुर्र जो पनि तराईदेखि लिएर चाहिँ पहाड सहरका सबै मान्छे लाइन लाएर जान्थे भिडमा।
एउटा तस्बिर त सार्वजनिक भएको छ त, राजा वीरेन्द्र र रानी ऐश्वर्य श्रुति चाहिँ गर्भवती भएको बेला त्यो ठमेलको बाटो त्यहाँ तन्नाहरू बेच्न राखेको हुन्थ्यो नि, तपाईँलाई याद छ?
हो, त्यो मैले नि हेरेँ।
अनि त्यो बाटोबाट राजा र रानी चाहिँ अनि होइन सामान्य तरिकाले के नागरिक हिँडे जस्तो हिँडिदिनु भएको छ क्या।
कुकुर लिएर गयो होइन,
त्यो त देखेकै हो त हामीले।
हो अमेरिकामा पनि समाचारमा आएको थियो,
हामीले त देखेकै हो 56 55-56 सालतिरको कुरा होला त्यो सम्भवतः।
जरीकोट लाएर हिँडे होइन। अनि मैले चाहिँ भने जर्साबरले त यो सुझाव दिनुपर्ने अनुभव हुनुपर्ने हो भने छाती हात राखेर चाहिँ भन्नुभयो क्या राजाले।
ए तपाईँले राजालाई भन्नुभएको थियो?
मैले राजालाई भने
के भन्नुभयो तपाईँले?
यो त अहिलेसम्म कसैले पनि यो सुझाव दिएको छैन मलाई, कसैले पनि भन्न सकेको छैन। अब यहाँ त यस्तो आँखा जुधाएर कुरै हुँदैन, फाइल मन्त्री विभागीय मन्त्री आयो भने फाइल दिनलाई फाइल खस्छ, फाइल टिप्दाखेरि चस्मा खस्छ, दुनियाँ नाटक हुन्छ। अनि सचिवलाई जा पठाइ फाइल लिएर पठाइदियो भन्नुपर्छ। अब कोही बोल्ने नबोल्ने हुन्छन्, घोप्टो परेर हुन्छन्, कोही अनुशासित देखाएको होला, कोही के अरे होला, बाहिर गएर जति बोल्छन् यहाँ चाहिँ मसँग त दोहोरो वार्तै हुँदैन। दोहोरो वार्ता हुनेहरू चाहिँ फेरि अर्कै किसिमको हुन्छन् मान्छे भएर चाहिँ नि
तपाईँलाई चाहिँ त्यो आँट चाहिँ कहाँबाट आयो त त्यस्तो?
मलाई त जानेको कुरो बोल्न केही गाह्रो भयो र,
अरू पनि त जाने मान्छे त थियो होला नि त, आर्मीको अफिसरहरू थियो होला।
खै त भनेर रहन्छ। अनि तपाईँ बाहिर जान लाग्नुभएको मलाई थाहा भयो होइन, अब तपाईँ चाहिँ
उहाँले चाहिँ तपाईँलाई के भन्नुभयो अरू?
त्यही त बाहिर जान थाहा भयो, उता आएपछि मलाई भेट्नुपर्छ र मिलेर काम गर्नुपर्छ भनेर हुकुम भएको थियो। अनि मैले भने यत्रो दर्शन भेट गर्नलाई 1.5 वर्ष चाहिँ मैले निवेदन गर्दाखेरि बल्ल एकपल्ट पाएँ सरकार, त्यस्तो चालले भेटेर त केही काम होला र भने होइन। अब त म तारा रेवती र चाहिँ शान्तालाई भनिदिइहाल्छु, उहाँले फोन गरेको अवस्था भेट्न चाहेको अवस्था भेटाइदिनु भनेर भने डाइरेक्ट गर्छु म भनेर हुकुम पनि भयो। अनि त्यही मौका मैले भने सरकार म एउटा कुरा गर्नु पऱ्यो भने मेरो स्वार्थ पनि कुरा गर्छु भने के कुरा होला ल भन्नु। अब चुनाव भने त कम्युनिस्ट र काङ्ग्रेसले लड्ने भए, उनीहरूले जित्ने भए, चुनाव लड्ने र जित्ने विजय हासिल गर्ने उनीहरू ग्यारेन्टी भइसक्यो, हामीले जित्न सक्दैनौँ अब भने।
तपाईँले भन्नुभयो।
अब मौसुको निगाहले कुनै दिन यो देशको सेवा गर्ने अवसर मिल्ला त अझै पनि मौसुको हातमा छ नि केही कुरा भने जरुर जरुर म खुसी भएको छु आज तपाईँलाई भेटेर धेरै खुसी छु पनि हुकुम भएको थियो।
तपाईँले सुरक्षा व्यवस्था तपाईँको कमजोर छ है भनेर भन्नुभयो।
र कुनै बेला पनि घटना घट्न सक्छ यस्तो हुँदाखेरि भन्दा मै बेचिन सक्छु।
अब यो कुरा त कसले भनिदिला त तपाईँले यो भन्नुभयो भन्ने कुरा त जस्तो अब गिरिजा मरेपछि प्रचण्डले मलाई गिरिजाले यो देशको जिम्मा तपाईँको हातमा आइ भनेर जानुभएको छ भने, शेरबहादुरले मलाई भने, सुशीलले मलाई भने होइन।
अनि सुन्नुहोस् सुन्नुहोस् न
अब मरेका अब फुत्केको माछो ठुलो हुन्छ भन्छन् नि। अब तपाईँले भनेको कुरा चाहिँ अब तपाईँले कथाको थुङ्री बनाउनु भयो कि?
सुन्नुहोस् न सुन्नुहोस् न, म अमेरिका गएँ नि, सुरुचि साप्ताहिक चल्थ्यो थाहा छ?
थाहा छ।
त्यति बेला एमालेको सरकार थियो, एमालेको सरकार थियो कि मनमोहन प्रधानमन्त्री। म त मेरो एकदम हितैषी मित्र जस्तै हुनुहुन्थ्यो, गाली भाषणमा सुन्दा चाहिँ डर लाग्थ्यो, राजालाई पनि आउँदैन मुला राजा भन्नुहुन्थ्यो
मनमोहन मनमोहन के मदन भण्डारी?
मनमोहन अधिकारी। तर चाहिँ हात मिलाउन थालेपछि त एकदम नरम, एकदम माया गर्ने मायालु हुनुहुन्थ्यो क्या। हात मिलाउने क्रममा चाहिँ बोल्नु भाषण सुन्यो भने त खतरा, नजिकै पर्नु नसक्ने त्यस्तो बोल्नुहुन्थ्यो। के अरे मैले युरोपबाट ल्याएको छु कति कन्स्टिट्युसन मसँग यो ब्रिटिसमा होला, यो मुला राजा अध्ययन गर्न चाहन्छ भने म दिन्छु भनेर पनि भन्यो हुन्थ्यो भाषणमा क्या मनमोहनले। तर भेट्दाखेरि त फेरि उहाँ त पग्लिने, एकदम पग्लिने, त्यति नरम क्या। अनि त्यो सरकार त्यो उहाँलाई मैले टार्गेट गरेँ होइन, मैले राजाको जन्मोत्सवमा एउटा चाहिँ नि सुरुचिमा साप्ताहिकमा शुभकामना पठाएँ अमेरिकाबाट, पैसा लाग्ने चार्ज दिएर क्या, शिव अधिकारीसँग सम्पर्क गरेर नै गरे हो।
अमेरिकाबाट?
अनि मिश्र हुनुहुन्थ्यो एकजना मिश्र, राजेश मिश्र, उहाँले मिलाउनु भयो, यति यति पैसा पठाइदिनुपर्छ, यति छाप्नलाई यति खर्च लाग्छ भनेर। अब यो शुभकामना सन्देशसँगै राजदरबारको सुरक्षामा छैन, सुरक्षा फितलो छ, सुरक्षा नीति कडा गर्नु।
कति सालतिर यो?
एमाले सरकार थियो 52 51 51 है।
51 सालमा
अनि त्यहाँ चाहिँ त्यो पढेर चाहिँ नि अनि रघुजी पन्तले त्यसलाई चाहिँ नि एकदम घोचपेच गरेर यो दरबारको पैसा खाएर अमेरिकामा पढ्नु बसेको, यो कम्युनिस्ट शत्रु हो, के के लेख्नुभयो अरे भन्ने हल्ला पनि पुऱ्यायो विरुद्धमा।
तपाईँको विरुद्धमा?
भनेपछि मैले त्यति बेला दरबार सुरक्षा छैन त्यही बेला भनेको थिएँ नि त, तपाईँसँग अहिले गफ हाँकेको त होइन नि, प्रमाण छ नि त, उहाँलाई सोधिनु थाहा होला।
राजालाई पनि भन्नुभयो यो कुरा,
राजालाई त सबभन्दा पहिला राजालाई नै भने मैले,
उहाँले सिरियसली लिनुभयो?
तपाईँ आउनुहोस्, आएपछि मिलेर काम गर्ने भन्नु।
तपाईँ चाँडै फर्किन्छु भनेर जानुभएको थियो?
फर्किने विचारै थियो, तर चाहिँ मैले के भने अमेरिका पुगेपछि एउटा रेस्लिङ सो हेरेँ कि
त्यति बेलासम्म तपाईँ रेसलर हुनुहुन्थेन?
थिएन, तर त्यो टोनी आटलस र चाहिँ जर्ज भ्यालेन्टाइन लेखले नेपालमा नेपाल टिभीले नि एकपल्ट देखाएको थियो, 42तिरै कहिले हो होइन, झलकै देखाएको थिएँ। तर दोस्रोचोटि चाहिँ मैले चाहिँ नि 1992मै मेडिसन स्क्वायर गार्डनमा त्यो इरानको आइरन सिक र चाहिँ के अरे क्युबाका मान्छेहरूले एउटा ग्रुप बनायो, रसियाको ग्रुप, अरू फ्रान्स र बेलायत अमेरिकाको एउटा ग्रुप भयो। अनि झन्डा फालाफाल हो क्या, थुकाथुक हो, अनि आफ्नोलाई सलुट हो। अनि यस्तोमा चाहिँ नि म पनि झन्डा लिएर आउनु पाउँथेँ कि तालिम गर्नु पऱ्यो, नेपालको नाम त राख्नै पऱ्यो, नेपालको पहिचान हुने ठाउँ यस्तैमा हो। अब अहिले त चाहिँ नेपालको झन्डा चाहिँ हेर्ने होइन, युएनको कम्पाउन्डभित्र जानुपर्छ। अन्त त कतै नेपालको नामै छैन। नेपाल भने हाई स्कुल पढाएको छैन तैँले, जियोग्राफी पढाएको छैन भन्नुपर्ने भयो। नेपाल वेयर is it भन्ने क्या, ओ part of India, part of Tibet भन्नु थाल्यो क्या। अनि त्यसपछि अनि मैले त्यो तालिम गरेर त्यो मेरो उद्देश्य नै रेस्लिङको चाहिँ त्यही हो क्या।
त्यही भएर हिमालयन टाइगर बन्नुभयो तपाईँ।
हिमालयन टाइगर किन हिमालयमा टाइगर हुन्छ, नो टाइगर इन हिमालय भने त्यो कमिसनरले, पात्रेसन फ्लुइड पात्रेसनले होइन, जसले मलाई आइडी दियो नि, स्टेट डिपार्टमेन्ट कमिसनर सदस्य सचिव जस्तै मान्छे। अनि मैले के भने नि, Himalaya means Nepal, Nepal got Himalaya, Nepal inside Nepal, many Himalaya. That's the first name. Tiger nature, I like tiger nature.
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
He attack on every kind of animal, hippo, tiger, I means elephant, rhino, everything he attack. That's the nature. I have that courageful like a tiger nature. That's why I join the tiger name, Himalayan tiger. I full name I made like this. This the mean this भनेर मैले सम्झाएपछि हातमा राखिदियो आइडी, लाइसेन्स, खेल्न पाउने लाइसेन्स। अनि हात मिलाएर विस अल the best.
त्यसपछि नेपाल आउने कार्यक्रम पोस्टपोन भयो हो।
त्यहाँ त उता रेस्लिङ त तालिम गरेँ त मैले त चाहिँ त्यो प्र्याक्टिस र रिहर्सल गरेँ त फलफुल बेच्ने ठाउँ उभिनै नपाउने भएँ म त।
ए तपाईँको फलफुल पसल थियो?
फलफुल गाडामा राखेको थिएँ कि बाहिर सडकमा, त्यो आइडिया निकाल्नु पऱ्यो नि, हामीले त्यो भाडा तिर्न सकिँदैन। त्यो भाडा चाहिँ महिनाको 150 तिर्यो भने त भइहाल्यो। अनि कमाइ स्ट्रिटमा चाहिँ तपाईँको हेल्थ डिपार्टमेन्टको स्वीकृति लिएर गर्नुपर्छ।
स्टेटमा
त्यो तौलको पनि चाहिन्छ, हरेक चिजको विभाग जति सबैको लिनुपर्छ स्वीकृति, ट्याक्सदेखि लिएर सबै। अनि त्यस्तै चाहिँ मिलाएर इन्कम सोर्स भएर मात्रै त त्यहाँ टेक्न सक्ने, अड्न सक्ने भएर मात्रै रेस्लिङ जाने हो। तर आजसम्म हिजो पनि थिएन र आजसम्म नै अमेरिकामा त्यसरी लाइसेन्स लिएर सिक्ने को छ त भन्दाखेरि म मात्रै छु। पहिला त्यहाँ गएका मान्छेहरूले काम गरेर मिडल क्लासको काम गर्ने हो होइन, उस्तै मनमा भएको मान्छेहरूले, पढे लेखेको मान्छे भने मिडल क्लास जाने हो। काम गरेर आयो भने थाक्छ, जिम पनि गर्नु पऱ्यो, तालिम पनि गर्नु पऱ्यो, रिहर्सल प्र्याक्टिसहरू गर्नु पऱ्यो। अनि त्यसपछि त्यो गरेर गयो भने काम गर्न सक्दैन, निन्द्रा लाग्छ, थके लाग्छ। अमेरिकामा जाने 2-3 घन्टा बढी ओभर टाइम नगरी हुँदैन। त्यस कारणले हिजो पनि कोही गरेको थिएन, आज पनि कोही गर्न सकिरहेको छैन। कि चाहिँ अब अहिले नयाँ चलन आयो, स्पोन्सर, साहु महाजन, व्यापारी, उद्योगपतिहरू, व्यक्तिहरूले चाहिँ समाजले होइन, कम्युनिटीहरूले चाहिँ गरिदिए, उठाएर चाहिँ सब गर्ने, ल खेल हो, यसले नाम राख्छ भनेर गरिदियो भने हुन्छ। त्यसमा पनि जेलस हुन्छन् मान्छे। विदेश गल्ली पलायन हुने चाहिँ झन्डा उचालेर म नेपाली हुँ भन्ने भन्छ, त्यसो भयो नि मलाई त्यो हेरेर सुख छैन होइन, त्यसो पनि भन्छन्।
जे गरे पनि सुख छैन, सुख छैन।
तर आफ्नो काम गरेर देखाएँ मैले, जस्तो गरेँ। एकजनाको अगाडि भयो भने झन्डा त उठाएँ नि त मैले।
अनि त्यो बेला राजासँग कुरा हुन्थ्यो?
त्यो सचिवहरूसँग हुन्थ्यो, राजासँग हुँदैन थियो, हुँदैन थियो।
सिधै हुन्थेन। राजपरिवारका कुनै अरू सदस्यसँग हुन्थ्यो?
खनालसँग चाहिँ नि कुरा भइरहन्थ्यो। खनालले रिटायर भएपछि पशुपति महर्जनसँग कुरा हुन थाल्यो।
रञ्जन राज खनालसँग?
अनि त्यो
राजासँग सिधै भएन
सिधै त कसरी गर्दैन, राजाले गर्दैन नि।
होइन? जस्तो राजपरिवारको सदस्यहरूसँग पनि यहाँको चिनजान थियो।
तर दिपेन्द्र 96मा जाँदाखेरि, ओलम्पिकमा जाँदाखेरि, एटलान्टा जाँदाखेरि न्युयोर्क पनि पसेर राजदूतावासमा एक उसको आवासमा बस्नुभएको थियो अरे, नरेन्द्र विक्रमजीको आवासमा। उहाँ मेरो नजिकको मित्र पनि हुनुहुन्थ्यो होइन।
राजा युवराज दिपेन्द्र अब पछि त राज ए
होइन युवराज दिपेन्द्र होइन, नरेन्द्र विक्रमको म्याडम, हामी त्यहाँ जुलुस र्याली निकाल्थ्यौँ त्यो राजावादीहरू भएर। त्यो कारणले पनि अलिकति आत्मीयता छ नि त निकट। अब हामी राजा गाली गर्ने पछि परेन।
तपाईँको भेट भयो त्यति बेला युवराजसँग?
पहिला उही आवासमा बोलाएको थियो, म गइनँ, कार्यक्रम क्यान्सल गरिदियो नि त, रिसाउनु पनि अवस्था आयो। तर मैले फेरि एयरपोर्टसम्म भयो नि पुगेर जाँदाखेरि 20 मिनट चाहिँ मलाई समय बक्स्यो, सबै उभिए, राजदूतहरू पनि उभिए, नरेन्द्र विक्रम र उहाँको म्याडम पछाडि बस्नुभयो, मलाई चाहिँ युवराजको अगाडि बसेर गोल टेबलमा अनि 20 मिनट कुरा गरियो कि। हामीले यहाँ कार्यक्रम गर्न लाग्यो, टुँडिखेल त होइन नि, ढुङ्गामुढा कहिले हान्दैन सरकार, यहाँ सेक्युरिटी ग्यारेन्टी छ, किन डरै बस्यो भने नि मैले हजुरलाई यहाँ पिएचडी गर्नेहरू 5 विषयमा पिएचडी गर्नेहरू छन्, रमेश ढुङ्गेल जस्ता मान्छेहरू छन्, उहाँहरू आएर तपाईँलाई चाहिँ भेट्न खोजिरहेको थिएँ, हाम्रो देशको युवराज आउँदाखेरि भेट्नुपर्छ, उत्तराधिकारी हुनेवाला राजा भनेर कस्तो राम्रो कुरा गरिरहेको थिएँ। एकाएक ल युवराजले नभ्याउने भनिदिने, त्यस्तो गरेर हुँदैन थियो नि भन्दाखेरि राजदूतलाई गाली नगर्नुहोस्, मैले क्यान्सल गरेँ हो भने कि राजदूतलाई ढाकेँ, ल भइहाल्यो भने त्यहाँबाट चाहिँ तपाईँको भिडियो
अन्तिम भेट त्यही थियो यहाँको।
अब मैले भिडियो हेऱ्यौँ, हामीले बुवाले हेरिसक्यो, हामी खुसी छौँ, तपाईँको कुरा हुन्छ, अब म खेलकुद परिषदमै गइरहन्छु आइरहन्छु, खेलहरूमा अहिले पनि खेलमा आएको क्रममा भएर हो, नेपाल आएपछि मलाई भेट्नुपर्छ तपाईँले, म छु भनेर आउनुहोस्, हुकुम भएको थियो कि त्यत्रो मान्छेले सुनेको थिएँ। ल अब मेरो चाहिँ माथि बोलायो, अर्को मिटिङमा म गएँ भनेर अनि बिदाबाजी भएर निस्कियो। हो
भनेपछि अब त्यसपछि तपाईँ चाहिँ राजा वीरेन्द्रसँग 48मा चाँडै भेट्ने बाचासहित छुट्नु भएको थियो। अनि तपाईँ कति सालमा चाहिँ नेपाल फर्किनु भयो अरे अमेरिकाबाट?
अमेरिकाबाट 60मा फर्क्यो,
60मा तपाईँ नेपालै बस्ने गरी फर्किनु भयो।
12 वर्ष चाहिँ पछि
तर त्यो बिचमा 2058 साल जेठ 19 गते चाहिँ त्यस्तो घटना घट्यो।
सबै गए,
जुन कुरा तपाईँले 48 सालमा भन्नुभएको थियो त्यसैको पटाक्षेप थियो त्यो अथवा के थियो त्यो ख्याल ख्यालमै त्यो मिलाउन सकिन्छ त्यही तपाईँले भनेको कुरालाई?
ख्याल ख्यालमै गयो। ख्याल ख्याल लिँदाखेरि यस्तो भयो। त्यो त मैले भनेको कुरा त होइन नि, त्यो त उहाँहरूको आवश्यक कुरा हो नि त, उहाँहरूको सुरक्षाको लागि चाहिने चिज हो नि त्यो त, मेरो कुरा त होइन। तर मैले जाने बुझेको थिएँ सेक्युरिटी भनेको चाहिरहन्छ, आवश्यक परेको बेला पनि नपरेको बेला पनि, सबैले माया गरेको बेला पनि नगरेको बेला पनि त्यो सेक्युरिटी सधैँ चाहिन्छ नि। त्यो कम्प्रोमाइज गरेर अथवा चाहिँ स्वतन्त्र छोडेर चाहिँ हुनेवाला चल्नेवाला होइन नि त। त्यो चाहिँ उहाँहरूलाई चाहिने चिज हो नि त्यो त, मेरो चिज होइन नि त।
तर तपाईँले पहिल्यै त्यो कुरा देखिसक्नु भएको थियो।
मैले त्यो देखिसकेँ नि त, देखिसकेँ, पढिसकेको थिएँ 42मा होइन, 42मा त 1985मा त पड्क्यो नि त, रामराजाले पड्काएन, त्यो घटना घटिसकेको छ। त्यस्तो पर्खाल नखुजेलको जस्तो न कलात्मक छ, भिसा हाने कसैले भने म नेपालको आर्किटेक्चर रोयल प्यालेसको बाहिरी भाग हेर्छु भनेर आइटनेरी प्रोग्राम बनाओस्, सरकार त्यस्तो हुनुपर्छ। बाहिरी रेखा हेर्नलाई उसले भिसा हानेको पहिलो प्लान त्यहाँ आउने बनोस्।
तपाईँले भन्नुभएको थियो।
मैले भने जस्तो पनि चल्छ, जस्तो पनि चलिहाल्छ, चलिरहेछ भनेर हुँदैन,
आखिर ख्याल ख्याल गर्दा गर्दै भयो।
ख्याल ख्याल गरेर।
तपाईँले त्यो कुरा चाहिँ कति बेला थाहा पाउनुभयो दरबार हत्याकाण्ड भयो भन्ने कुरा चाहिँ 2000 नेपाली समयअनुसार 2058 साल जेठ 19 गते राति 9 बजे भयो भन्ने छ होइन? तपाईँले कति बेला थाहा,
अब यति बजे भयो उति बजे भयो भन्ने कुरो त कसैको कुरा सुन्ने र मान्यता भयो।
तपाईँले त कहिले थाहा पाउनुभयो?
हामीले त त्यही न्युज हेऱ्यौँ होइन, अनलाइनमा मर्कन्टाइल भन्ने छ नि, त्यसमा आउँथ्यो नि त नेपाल न्युजहरू, त्यसैमा हेरेर थाहा भयो।
नेपाल न्युज।
अनि मलाई कमल पाण्डेले पनि इमेल पठाउनु भएको थियो, मैले त्यो हेरिसकेको थिएँ, कमल पाण्डेको इमेल हेरेँ, पत्यार लागेन होइन, पत्यार लाग्यो, अरू पानाहरू पल्टाउनु खोज्दाखेरि इमेल हेर्दाखेरि त्यहाँबाट ए यस्तो साथीहरू छ भन्ने कुरा, त्यहाँदेखि फेरि विश्वास लागेन। मेरो सासु ससुराहरू मलाई सम्झाउन आए, म त रोएँ नि त, अनि उहाँहरू सम्झाउन आउनुभयो। अनि त्यहाँबाट उहाँले पनि भन्नुभयो यस्तो भएकै हो, छोराले हानेको अरे युवराजले भन्न थाले, यो त हुन नपर्ने हो, हुन नसक्ने कुरा हो भनेर कुरा भयो। अब चाहिँ एउटा फेरि नेपाल भन्ने म्यागाजिनमा आएर फोटोकपी आइपुग्यो म कहाँ, यस्तो भएर थियो नि त भनेर। अनि गोरख शमशेरले पाइन्ट लत्रेर पाइन्ट मैले उचालेको पाइन्ट समाते मैले हो भनेर थियो नि त होइन। अनि त्यो त्यसरी लगेको मान्छेलाई फेरि त्यो कसरी जागा भएर आयो त? त्यो त उद्धव के अरे स्मार्ट स्मार्ट रोयल प्यालेसका चाहिँ किङ मोनार्कीहरू नातादारहरू दिग्गजहरूलाई चाहिँ नि त्यत्रो लट्ठिएको मान्छेले कसरी बोल मार्न सक्यो त?
तपाईँले त्यो उहाँलाई भेट्दा त्यस्तो लाग्थ्यो, उहाँ त्यस्तो चरित्रको हो भन्ने कुरा भन्ने गलत आरोप लगाइयो,
होइन होइन, लाग्दैन त। खै त्यो पनि थाहा छैन मलाई के हो के हो,
के हो के हो होइन त? भने यहाँले त्यो कुरा जुन कुरा चाहिँ जानकारी गराउनु भएको थियो त्यो कुरालाई सिरियसली लिइदिएको भए यस्तो नहुन सक्थ्यो।
कहाँ हुन्छ त हतियार बिना मान्छे एउटा आवाज आउँदा त टाँकको आवाज आयो त टाँक काटेर आउँछ
तर फेरि उहाँहरूको पारिवारिक जमघटमा सेनाभित्रै गएर बस्ने भन्ने कुरो पनि हुँदैन रहेछ, फेरि त्यो अलिकति फरक रहेछ क्या स्थिति पनि हो।
होइन। आवाज सुन्यो होला नि त उनीहरूले, एउटा आवाज सुनेपछि त आउनु पर्थ्यो नि त। सैनिकले त के गोलीको आवाज हो कि
भने तपाईँ चाहिँ यसमा ग्यारेन्टी भन्न सक्नुहुन्छ सुरक्षा लापरवाहीको कारण त्यस्तो भएको यो कुरा तपाईँ
हो, सुरक्षा लापरवाही पनि हुनै पाएन के, रातै राखिएन त्यहाँ सुरक्षा थिएन।
सुरक्षै थिएन, सिधै गएर भेट्न पाइने राजालाई होइन
त्यो त आफ्नै लापरवाही हो, राजाको आफ्नै ख्यालख्यालपन हो।
भने अन्तिम भेट त्यही ४८ सालको भयो राजा वीरेन्द्रसँग।
आएर भेट्नुला भन्ने कुरा थियो र
मनको इच्छा मनमै रह्यो। तपाईँ यदि रेस्लिङ खेलाडी नभएको भए, रेस्लर नभएको भए सम्भवतः बिचमा आएको बेला भेट हुन सक्थ्यो।
सम्भवतः बिचमा हुन सक्थ्यो अथवा राजनीतिमा अड्किन सक्थ्यो। दिवाकर चन्दले पनि मलाई मेसेज पठाइरहन्थ्यो कि चिठीहरू पठाइरहन्थे, ल मौसुले खोजिबसेछ खोजिबसेछ भनेर। अब चाहिँ दुई लाइनको चिठी आयो, राजदरबार चिठी आएछ, कहाँ आएछ भन्दाखेरि नेपालको थाई प्रतिनिधि जयराज आचार्य हुँदाखेरि म डाक्टर जयराज आचार्यले हेर्नुभएछ। अनि एक दिन मलाई भन्नुभयो, तपाईँ त होमलेस हो कि क्या हो, तपाईँ ठेगाना छैन, यहाँ राजदरबार के अरे यहाँ राजदरबारमा जाने थाई प्रतिनिधिको कार्यालय दिनुभएको छ तपाईँले, यो कसको बाबु हो त, हाम्रो नेपालको होइन? म त बेला त बदलिदिन्छु, कहिले हडसन भ्याली पुग्छु, कहिले अल्बनी पुग्छु, कहिले चाहिँ नियाग्रा फल पुग्छु होइन, सिराकुस पुग्छु, कहिले चिकागो पुग्छु, अब यहाँ भयो भने त सुरक्षित हुन्छ भनेर चाहिँ मैले भनेको भने। अनि त्यहाँबाट चाहिँ ल ठिकै छ ठिकै छ भन्नुभयो क्या। उहाँ मित्रता पनि थियो कि उहाँसँग मेरो डाक्टर जयराज आचार्य। अनि त्यसरी चाहिँ जाँदाखेरि उहाँले मैले के भनेको थिएँ भने त्यो हात जोडेर भने नि त, सरकार यो कुनै दिनमा मौसुको निगाहले यो देशको सेवा गर्ने अवसर मिल्ला मलाई, अझै त छ नि यो मौसुको कोटाहरू भन्दाखेरि छ, सकिन्छ, सम्भव छ, त्यो चिन्तै नगर्नु
तपाईँले तपाईँ भन्नुहुन्थ्यो?
तपाईँ भने त्यो बेला म सरप्राइज भएँ कि। अनि त्यसपछि अनि के हो भन्दा
कति वर्षको हो अरे तपाईँ? 32 वर्षको होइन त्यति बेला?
त्यही 32 हो 33।
अनि तपाईँ 32-33 वर्षको ठिटो चाहिँ राजालाई भेट्न जानुभएको छ। हामी त राजाले अब राजा भने त राजा हो नि त, प्रजालाई त तिमी भन्नुहुन्छ होला जस्तो लाग्ने, तपाईँले तपाईँ भन्नुभयो भन्नुहुन्छ।
मैले बिन्ती पत्र हाल्दाखेरि कुनै पनि बेला बोलाउँदैन भन्ने थियो कि सुरुमा चाहिँ, चुनाव परिणाम नआउँदै। अनि त्यसपछि दरबार कोषले पैसा बाँड्दो रहेछ उम्मेदवारलाई, त्यो बाँड्ने मान्छे चाहिँ दिवाकर चन्दलाई जिम्मा दिएर
ए सबै उम्मेदवारले, सबै पार्टीका,
सबै पार्टीकालाई बाँड्दो रहेछ दरबार सबैलाई।
काङ्ग्रेस कम्युनिस्ट सबैलाई,
अब साना प्रधानलाई, तुलसीलाललाई, कृष्णराज वर्मालाई बाँड्यो अरे भन्ने सुने मैले,
अनि काङ्ग्रेसका गिर्जा कृष्णप्रसादहरूले पनि पैसा ल्याए।
खै के के भयो थाहा भएन। त्यो जो बाँडेको कुराहरू चाहिँ नि एकजना मित्र हुनुहुन्थ्यो माधव खनालजी, यसरी तपाईँको पैसा आएको थियो, हामी जाँदाखेरि चाहिँ गणेश खरेल उम्मेदवार थियो नि त मेरो, काभ्रे काठमाडौँ 5 को थिए, मदन भण्डारीसँग लडे। अनि उसले लिन गएको अरे, अनि उसले पनि भन्यो 12 लाख आएको थियो, मैले चाहिँ यो अध्यक्षलाई हातमा पुग्दैन, यिनीहरू चट्टा छन् भनेर दिइनँ मैले। अहिले दिनु नि त मेरो
एउटा पार्टीलाई 12 लाख,
एउटा उम्मेदवारलाई
एउटा उम्मेदवारलाई 48मा दरबारबाट।
सही हल्ला कुरो भन्दा नि अब त्यो ल्याएँ राखेँ फिर्ता गरिदिएँ कोषमा भन्ने मान्छेले भन्यो त राम्रो थियो, सही होला। माधव खनालजी पछि जिल्ला उपसभापति नि मनुजोडा हुनुभयो होइन, राजाकालमा उहाँ जस्तो मान्छेले भन्नुभयो, गणेश खरेल पनि गएको कुरा गर्नुभयो, उसले पनि गणेश खरेल आएको थियो यहाँ भन्ने कुरा भयो। तर चाहिँ मैले चाहिँ प्रत्यक्ष केही थाहा थिएन, ध्यान छैन। मैले पछि चाहिँ जाँदाखेरि चुनाव सकेर जाँदाखेरि मैले कोषमा फिर्ता गरिदिएँ भनेपछि त फेरि जिकिर गर्नु भएन होइन, त्यस्तोसम्म भयो है।
अनि तपाईँ भन्नुभयो राजा वीरेन्द्रले
राजाले तपाईँ भने त म त एकदम सरप्राइज भएँ कि राजाले किन रिसाएछन् कि के भाउ खोजेको छ कि के हो कसो, जस्तो मेरो बोली राम्रो छैन कि होइन, लवाज मिलेन कि भन्ने कुरो त्यो पनि तर्क गयो क्या।
के रहेछ त सत्य कुरो?
सत्य कुरो चाहिँ हेर्दा के अरे गणेशमानजीलाई तिमी भन्दा अनि त्यो भन्दाखेरि गणेशमानजीले तपाईँको हजुरबाले मलाई चाहिँ के अरे तपाईँ हजुर भन्ने, तपाईँ भन्नुहुन्थ्यो सम्बोधन, नातिले यसरी चाहिँ तिमी भन्दा त मलाई अलिक पचेन, अप्ठ्यारो लाग्यो सरकार भनेदेखि ल आजदेखि मलाई माफ गर्नुहोस्, तपाईँले दिएको शिक्षा पाठ सिकेर सबका सबलाई म तपाईँ भन्छु, कसैलाई पनि तिमी भन्दिनँ भन्ने कमिटमेन्ट गर्नुभयो अरे राजाले गरिबक्सी अरे भन्ने कुरा सुने हो।
अनि त्यही भएर तपाईँलाई तपाईँ भन्नुभयो।
त्यही हुलमा म पनि परेँ होइन, सबैलाई भनेपछि त म पनि हुलमा परेँ नि त। तर म चाहिँ अहिले पनि राजावादी त हो, तर मैले केही गर्न सक्दिनँ,
अब त्यो कन्जर्भेटिभ पार्टी कहाँ छ त तपाईँको अहिले छ?
फोल्डिङमा छ। अब चाहिँ त्यो फोल्ड गरेर निकाल्न सकिन्थ्यो, तर चाहिँ त्यो खर्च लाग्छ, त्यो खर्च गर्नुभन्दा एउटा पार्टीमा लाग्नु नै बेस।
ए अब पार्टीमा लाग्ने विचारमा हुनुहुन्छ। अब राजा चाहिने त्यो राजावादीमा लागे भइगयो त, यत्रो राजावादी आन्दोलन।
राजा चाहिँ नि भनेर चाहिँ नि राजावादीले ल्याउन सक्दैन,
अब त्यहाँ जानुभन्दा अगाडि तपाईँ अब राजा वीरेन्द्रको त वंश विनाश भयो, त्यो च्याप्टर क्लोज भयो। राजा ज्ञानेन्द्रसँग चाहिँ तपाईँको सम्बन्ध कस्तो थियो?
राम्रै छ।
अधिराजकुमार हुँदा पनि उहाँसँग राम्रै थियो पहिला भेटघाट हुन्थ्यो?
होइन पहिला थिएन, देखादेख त हुन्थ्यो, हात उठा, उहाँको बानी एकदम दयालु छ क्या, मायालु, त्यो हात उठाउने चलन त थियो, तर तिनजना थिएन।
कहिले भयो उहाँसँग चाहिँ
तर अमेरिकाबाट फर्केर आएपछि चाहिँ भयो,
नजिक निकट सम्बन्धै भयो
दर्शन भेट पनि गरेँ मैले।
उताबाट आएपछि? राजा हुँदै कि?
राजा हुँदैमा, तर राजा गिरिजा बाबुले शपथ खाएको थिएँ।
ए 64को के 62 63को आन्दोलनपछि नै भेट भयो।
त्यो श्रीपादले चाहिँ रुमालमा राजदूतहरूलाई केही चम्चाले हाल्दै रहेको अधिकार मात्रै बाँकी थियो, अरू सबै गइसकेको थियो। अब
के भन्नुहुन्थ्यो त्यति बेला राजाले?
मैले भनेको अब चाहिँ नि छोड्न त हुँदैन, छोडिसकेपछि त चाहिँ नि गइगयो, टाउको छिनेपछि त जिउ एकतिर टाउको एकतिर हुँदै हुँदैन। त्यो भन्नु खोजेको कुरा हामी एकतिर हुन्छौँ, राजा शुभेच्छुकहरू, राजा एकतिर, कहिले मिलाउने मुस्किल हुन्छ। मैले एउटा नमुना पनि दिएँ कि राणाहरूले मोहन शमशेरले नसकेर बहादुर शमशेर र चाहिँ नि बबर शमशेरले मोहन दाई हामीलाई चाहिँ 24 घन्टा देऊ, हामी 24 घन्टामा चाहिँ यस्ता प्रजातन्त्र कहाँ पुर्याइदिन्छौँ, फेरबदलै पल्टाइदिन्छौँ भन्दाखेरि ए भाइ हो त्यो यस्तो नगर, यसो गर्दाखेरि चाहिँ नि बर्बाद हुन्छ, झन् हामी नै खत्तम हुन्छौँ भन्दाखेरि नमानेर आर्मीलाई चाहिँ घोचा काटे, कसैलाई घोचा काटे, खम्बा काटेर ल्याउने, एयरपोर्टमा चाहिँ नि जहाज आउँदाखेरि गाड दिएको अरे नि त। अनि त्यहाँबाट चाहिँ नि नेहरूले चाहिँ त्यो थाहा पाएर चाहिँ नि फेरि जहाज फर्किँदैछ, त्यो उखेलेर फ्याँकिँदैछ नि, फेरि मैले के गरेको थाहा छैन भनेर धम्क्याएपछि त्यो उखेलेको अरे भन्ने कुरो बुढाहरूले गर्थे क्या, हो होइन थाहा छैन होइन। त्यो कुरो चाहिँ मैले सुनाएँ श्रीपादलाई, यस्तो दुईजनाले पनि त्यत्रो आँट साहस थियो त्यति बेला, त हामीले पनि आँट साहस गर्नुपर्छ, वार्ता गर्नुपऱ्यो, वार्ता लम्ब्याउने मान्छेहरू विभिन्न ग्रुप बनाइराख्नु पऱ्यो, एक्टिभमा जानु पऱ्यो भन्ने कुरो मेरो थियो कि। हामी लड्ने भने होइन, लडेर त एउटै देशको मान्छे लडेर के हुन्छ, त्यो हतियार बेच्नेले मात्रै तिमीहरू लड भन्छ, हामी आफै लड्ने होइन। देशको हाम्रो देश लुटेर खानेहरूले मौका फाइदा उठाउनेहरूले मात्रै सिक्किमको जस्तो राजा र जनता लडे, फाइदा उठाए कसले, इन्डियाले। त्यस्तो चाहिँ नि नहोस् भनेर हामीले चाहिँ नि वार्तै गर्नु पऱ्यो। गल्ती के भयो त सुधारौँला, सुधारिँदै जाउँला। यस्तो बोल्ने टिम एउटा चाहियो, लोकप्रिय टिम एउटा चाहियो, निकट सम्बन्ध राख्न सक्नेहरू चाहियो। त्यति बेला पैसा पनि खर्च गर्नुपर्ने हुन्छ, सबै कुरो ध्यान दृष्टि दिएर छोड्नुभन्दा पहिला एकपल्ट अलिक मनन गर्नुपर्छ सरकारबाट भन्दाखेरि मौसमले चाहिँ नि यस्तो सिचुएसन राम्रो छैन, तिमी आफै पनि सुरक्षित भएर हिँड भन्ने कुरो गरेको थियो।
भनेपछि त्यसपछि चाहिँ राजा चाहिँ गद्दीबाट बाहिरिनु भयो। 2065 साल जेठ 15मा त गणतन्त्रै आयो।
आयो
तपाईँ त्यो बिचमा 64मा चुनाव लड्नुभयो क्यारे है?
ल, 64मा लडिनँ, जापानमा बोलायो रेस्लिङ खेल्न, जापान गएँ।
64मा लड्नु भएन। ए 64
तर मैले प्रचण्डलाई अब केही गर्दैन भनेर भोट हाल्न भने मैले ससुराली सबैलाई चाहिँ
ए माओवादीलाई भोट हाल्न भन्नुभयो तपाईँले 64
त्यहाँ पानी पनि खानु पाउँदैन थियो होइन। त्यहाँ चाहिँ नि 64मा चाहिँ नि ल अब माओवादीलाई हाल्न एकपल्ट विचार गरौँ, राजाको विषयमा पनि राजा निकाल्ने जसले निकाल्न सक्छ उसले ल्याउन सक्छ, त्यो पनि कुरा गरौँला बरु होइन। अहिले चाहिँ यो ठाउँ माओवादीले जितेको ठाउँ हो यो ठाउँ भन्ने बनाउनु पऱ्यो भनेर त्यो चेकपोस्टभन्दा तलको किसीपिँढी ससुराली, मेरो त ससुराली गाउँ हो नि त्यो त
भनेको कुन ठाउँलाई? भनेको किर्तिपुर?
होइन, यही गुरुधारा र दाउरा डिपो छ नि चेकपोस्ट, त्यो बिचमा
ए त्यहाँ चाहिँ तपाईँले प्रचण्डलाई भोट हाल्न भन्नुभयो, तपाईँ जापान भए पनि।
कतिजनाले हाले, तर चाहिँ नि मैले भनेपछि पनि आफ्नो मान्छेहरूले हाले। अब चाहिँ जोस् मैले चाहिँ ऊप्रति सकारात्मक दृष्टिकोण लिएर फेरबदल गर्न सक्ने
किन प्रचण्डप्रति? तपाईँ चाहिँ अघि कम्युनिस्टको कुरा त्यस्तो चर्चा गर्नुभयो
होइन। म त कम्युनिस्ट त होइन नि त, तर
त्यो, तर नेपालबाट राज संस्था फाल्नमा त्यो जनयुद्धको पनि कुनै न कुनै योगदान छ। तपाईँ चाहिँ राजा समर्थक पर्नुभयो, राजभक्त पर्नुभयो, त्यो भोट चाहिँ प्रचण्डलाई हाल्न भन्नुभयो।
होइन, मैले के भने त्यहाँ धेरै देव गुरुङ मेरो साथी नै हुन् है। अब देव गुरुङसँग पनि भेट भयो त्यति बेला। अब उहाँले अहिलेसम्म कुनै पनि राजनीतिक नेताले मलाई केही पनि भनेको थिएन, तर उहाँले चाहिँ अब त यसो हामी सँगै मिलेर काम गरौँ, जिम्मेवारी लिने काम पनि गर्नु पऱ्यो उहाँले भन्नुभएको थियो कि।
ए माओवादीमै आउने भन्नुभयो, तर तपाईँ माओवादी प्रवेश गर्नु भएन है?
भएन, म कुनै पनि कम्युनिस्ट होइन, रापर पनि गइनँ, कहीँ पनि गइनँ म। किनभने अब
राप्रपा त एउटा कन्जर्भेटिभ पार्टी थियो त, किन जानु भएन?
कन्जर्भेटिभ भनेर मात्रै भएन नि, काम पनि हुनु पऱ्यो। अब उहाँहरूको पृष्ठभूमि हेर्ने हो भने अञ्चलाधीशले, पुलिसको डिएसपीले, इन्सपेक्टरले, तपाईँको चाहिँ सिडिओले मान्छे बटुलेर सभा आमसभा गर्ने मान्छेहरूले कहाँ त्यस्तो राजावादी भनेर सुहाउँछ?
नाडी छाम्नु भएको थियो होइन, तिनीहरू को हुन् भन्ने कुरा।
मैले त के अरे 47 सालको जन्मोत्सव, राजा जन्मोत्सव मनाउँदाखेरि मान्छे भएन उनीहरूसँग। नरेन्द्र प्रसाद रिजालको नेतृत्वमा चाहिँ नि रोटरी क्लबमा चाहिँ नि ल्याएर जम्मा गरेँ। अनि त्यहाँ मलाई पनि बोलाएन। अनि त्यहाँ त्यसको सदस्य सचिव चाहिँ नि त्यही दिवाकर थियो। दिवाकरले चाहिँ मलाई बोल्न दिए कि, दिँदाखेरि मैले के भने नि, तपाईँहरूले त रङ्गशालामा चाहिँ नि आयोजना गर्नु पर्थ्यो कार्यक्रम, रङ्गशाला भरेर चाहिँ अझ बस्न हुनुहुन्न पर्ने ठाउँमा यहाँ चाहिँ कुर्ती खाली छ, 200 जना सिट नभएर कुर्ती खाली छ। तपाईँहरू त्यति बेला राजाले दिएका अञ्चलाधीशहरू, राजदूतहरू, महाप्रबन्धकहरू, विभागीय प्रमुखहरू, मन्त्रीहरू, माननीयहरू आएको भए पनि यहाँ बस्न हुँदैन थियो। कहाँ गए ती राजा? अब पुलिसले गर्छ मान्छे जम्मा, अब चाहिँ नि अञ्चलाधीशले गर्छ, सबै हटिसक्यो, अब सबै सुरक्षित भइसक्यो। आफू सुरक्षा भन्दा ठुलो कुरो केही होइन, आफ्नो चाहिँ ज्यान बचाउन चाहिँ अब आमसभा गरेर हिँड्छ उनीहरू, उनीहरू भर पऱ्यो नि तपाईँहरू। त्यो आदतले नि तपाईँ राजनीति गर्ने अझै पनि मैले भनिदिएँ।
अनि त्यसपछि राजा ज्ञानेन्द्र जब गद्दीबाट बाहिरिनु भयो, नागार्जुन जानुभयो, त्यो बिचमा राजा कुरै गर्न पाइन्थेन, त्यो बेला यहाँको सम्पर्क र भेटघाट भयो कि भएन?
जन्मोत्सवमा चाहिँ हुन्थ्यो, तर अब जन्मोत्सवमा पनि मसँग धेरै माया गर्ने, खेल कस्तो छ, स्वास्थ्य कस्तो छ अहिले पनि सोधिखोजिन्छ जाँदा भेट हुँदा जन्मोत्सवमा अथवा दसैँ टिकामा होइन। तर अब चाहिँ के छ भन्दाखेरि राजदरबार के अरे नागार्जुन गएको होइन, त्यो के हो भन्दाखेरि मान्छेहरू घेरेर त्यहाँ निर्मल निवास जालन भनेर तिनीहरूलाई चाहिँ टर्मिनेट गर्नलाई
अलिकति दूरीमा राखे हो।
त्यो चाहिँ नि गरे हो। तर हामीलाई चाहिँ नि त्यहीँ छन् राजा जाऊ त्यहीँ भनेर त्यो फुल चढाउन त्यहीँ पठाए फुल चढाउन।
त्यो बिचमा जस विशेष अवसरमा मात्रै यहाँको कुराकानी हो। तर राजावादी आन्दोलन पटक पटक भए, गत वर्ष चैत 15 गते पनि त्यत्रो विध्वंस भयो, अनि पटक पटक सडकमा हुन्छ। तपाईँ त देख्दैनौँ त हामीले, तपाईँ आफूलाई राजावादी भन्नुहुन्छ,
होइन, मेरो त नैतिक समर्थन त राजा आए त खुसी लाग्छ, तर म चाहिँ के भन्छु भने म त होइन, माहौल भन्ने कुरा यस्तो हो क्या, सधैँ जान सक्ने र आउने सफल हुने कुरा भए त गर्ने हो।
तर किन जानुहुन्न त्यहाँ? त्यो माहौल बनाउन किन जानुहुन्न?
त्यो खालि तातो हावा ल्याउनलाई मात्रै अलिकति बोलेर मात्रै हुँदैन क्या, फर्किए पनि गाह्रो हुन्छ क्या।
त्यसरी राजा फर्किँदैन?
जनमत सङ्ग्रह गरेर फ्याँकाइने होइन, विधि पुर्याएर फ्याँकाइने होइन।
फर्काउने कसरी त? अब त लागिरहेछ
अब ल्याउने जनमत सङ्ग्रह गरेर ल्याउने पनि होइन। अब माओवादीदेखि लिएर काङ्ग्रेस एमाले सबै र चाहिँ अबको नेतृत्व एक हुनुपर्छ राजा फर्काउनु।
राजा फर्काउनलाई, अरू उपाय छैन।
अरू उपाय त
अब राजसभाको 2/3 आएको छ झन्डै, बालेनले राजा फर्काउँछन् भनेर भनिरहेछन् मान्छेहरूले। उनी कहिले संसदमा पनि जाँदैनन्, आफ्नै नीति कार्यक्रम प्रस्तुत हुँदा पनि जाँदैनन्, रोस्टममा गएर नीति कार्यक्रमको उत्तर पनि दिँदैनन् उठेका प्रश्नको। अनि आज मात्रै समाचार हेरे सभामुखले दुई पटक चाहिँ संसदमा बोलाउने प्रयास गरे, त्यो पनि जाँदैनन्। कतै बालेन शाह राज संस्था फर्काउनेमा लागे त होइनन् भनेर प्रश्न उठिरहेको छ, तपाईँलाई लाग्छ?
उहाँलाई राजा चाहिन्छ भने एउटा ज्ञान र एउटा झुकाव चाहिँ होला। उहाँले गरौँ,
झन्डै 2/3 उहाँको मतले राज संस्था फर्काउने र 72को संविधान खारेज गर्ने अवस्था रहन्छ।
त्यो त गरौँ भन्यो भने रहन्छ, तर संविधान पुरै खारेज त होइन होला नि त।
कसरी कसरी होला त? अब राष्ट्रिय सभा त छ नि त, फेरि
राष्ट्रिय सभा पनि फ्याँक्ने भन्ने कुरा सुने हो मैले।
कसरी फ्याँक्ने त त्यो?
संविधानै फ्याँकिँदेखि त फ्याँकियो नि त, अन्तरिम संविधान बनाउने होला।
कसले फ्याँक्ने संविधान? त्यो तयारी छ भन्ने सुन्नुभयो तपाईँले?
तयारी त मलाई थाहा छैन, त्यो कुरो पनि केही पनि थाहा छैन। म के अरे जानकारी राजनीतिक मान्छेहरूसँग म थाहा छैन।
तर उहाँले त्यो ल्याउने सम्भावना कति देख्नुहुन्छ?
अब ख्याल ख्यालमा चाहिँ नि अस्ति सरकार हाम फाल्यो, दुई दुई त्यही बहुमत होइन, ख्याल ख्यालमा हाम फाल्यो त होइन। 23को एउटा घटनाले मेरो छोरीहरू पनि र्यालीमा आएको थिए, नजाउनु भन्दाखेरि आएँ, किनभने अब मार्छ नि त, अब भिडभाडमा गएपछि त झोला भेरेर किताब हालेर ड्रेस लाएर आएँ। अनि त्यसपछि अनि 23मा चाहिँ मान्छे मऱ्यो, त्यो मर्ने बित्तिकै 24 गतेको चाहिँ नि आन्दोलन दुई दुई दिनले यिनीहरू पल्टिने होइन। त्यसो पल्टिने भन्ने कुरो चाहिँ नि थाहा हुँदैन क्या, गर्छु भन्दा भन्दै पनि हुन्छ, तर एउटा चाहिँ नि कन्सिडरेसन गर्नु पऱ्यो सिचुएसनलाई होइन, र टेक it easy, धैर्यता लिनु पऱ्यो। अब संसदमा आएर बोलेर मात्रै पनि त्यो बाल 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 बोलेर मात्रै के हुन्छ होला।
बालेनले गरेका कामलाई चाहिँ कसरी लिनुभएको छ? जस्तो क्रमभङ्ग भन्ने भइरहेछ नि,
उहाँले गर्नु खोजे राम्रै छ, तर अब सबैसँग मिलेर गर्दा राम्रो हुन्छ, देशमा आपत्ति नपरोस् भन्ने कुरा।
जस्तो अदालतमा पनि उहाँले क्रमभङ्ग गर्ने काम गर्नुभयो, संसदमा उत्तर दिने निरन्तरता कुरालाई पनि क्रमभङ्ग गर्ने काम गर्नुभयो। सबै क्रमभङ्ग गर्छु भनेर गइराख्नु भएको छ। क्रमभङ्ग गर्दा गर्दै संविधानै फालिदिनुहुन्छ अथवा राज संस्थै पुनर्स्थापित गरिदिनुहुन्छ भन्ने आशा धेरैले गरेका छन्।
संविधान त तपाईँको अमेरिकाको संविधान पनि अमेन्डमेन्ट हुन्छ, बदली भइरहेछ।
थपेर त्यो
बदलिनु र संशोधन हुनु र फ्याँकिनु त फरक कुरा हो नि त।
अब उनीहरूको चाहिँ नि नपुगेको कुरा थप्यो अथवा हतियार राख्न पाउने अधिकार चाहिँ नि दोस्रो अमेन्डमेन्टले चाहिँ राख्यो भने त्यो फ्याँक्नै सक्दैन हेर्नुहोस् है, फ्याँक्न सक्छ? एनआरए भनेको नेसनल राइफल एसोसिएसनले के अरे विदेशका सांसद किन्न सक्छ उनीहरूले होइन, लडाइँ भएको देशका सांसद किन्न सक्छ, नेता राष्ट्रपति किन्न सक्छ, फ्याँक्न सक्छ सक्दैन। त्यस कारणले अब चाहिँ नि तपाईँको यहाँ पनि जस्तो
यहाँ लक्षण कस्तो देख्नु भएको छ? मर्निङ सो the day भन्छ नि, दिउँसोको लक्षण बिहानीले जनाउँछ भने जस्तो अहिले यो 50-55 दिनको दरमियान सुकुम्बासीका बस्तीमा डोजर लाउनु भएको अथवा त्यो फ्याँक्न खोज्नु भएको अथवा तिनीहरूलाई व्यवस्थापन गर्न खोज्नु भएको, जहाँ जहाँ जे जे सुशासनका कार्यक्रम ल्याउन खोज्नु, यो हेर्दा कस्तो लाग्छ यहाँ?
अब सुशासनको कार्यक्रम गर्दाखेरि अब चाहिँ नि उहाँलाई नै छिटो छिटिनेरी गर्दा राम्रो हुँदैन होइन।
तारतम्य मिल्या जस्तो लाग्छ यहाँलाई?
तारतम्य अलिक सल्लाहकारहरू राम्रो चाहिन्छ। अब पानी आएको हुनाले अलि आलाप विलाप गरे मान्छेले, बिचल्ली भए, पानी वर्षाको दिन रोके पनि हुन्थ्यो होइन।
अनि
अब फेरि चाहिँ उनीहरूलाई समय दिएर गरे पनि हुन्थ्यो, अथवा चाहिँ त्यही एक कोठी एक एक कोठा सुत्ने ठाउँ, अड्याउने ठाउँ, सामान राख्ने ठाउँ दिएर गरे पनि हुन्थ्यो होइन। त्यस कारणले अब उहाँले छिटो छरितो गर्न खोज्दाखेरि पानी पऱ्यो, पानी परेको दिन नि काम भयो, पानी परेको काम नगरौँ भन्ने भएन क्या।
अब रवि लामिछानेसँग चिन जान्छ, यहाँ पनि अमेरिका बस्या, उहाँ पनि अमेरिका बस्या, व्यक्तिगत चिन जान्छ।
उहाँलाई एकपल्ट भेटेको छु मैले, चिनजान त उहाँले बिर्सिनु भयो कि गर्नुभयो, तर एकपल्ट चाहिँ गृहमन्त्री हुँदा भेटेको।
रवि र बालेनको सहयात्रा अथवा जुन मिलन छ, तपाईँले त भट्टराई र गिरिजाप्रसादको पनि देख्नुभयो होइन,
मैले त अटल बिहारी वाजपेयी पनि भेटेको, लालकृष्ण भेटेको, मुरली मनोहर जोशी पनि भेटेको हो।
अनि यस्तो सबै देख्नु भएको छ नि। उहाँहरूको मिलन अगाडि बढ्ने सम्भावना, दुर्घटनाविहीन मिलन अगाडि जाला सहयात्रा,
अब मेरो विचारमा अब चाहिँ बागडोरै उहाँले चाहिँ नि अलि बालेनलाई दिनुभएको छ होइन। अब यस्तो छ, अब बालेनले पनि स्विपापको लागि धेरै काम गरेकै हुन् होइन। जो भोट आयो नि स्विपाप भएर आयो नि, जहाँ उम्मेदवार उठायो नि फेल खाएन, आयो, बहुमत 2/3 मेजोरिटी जस्तो आयो, एक दुईजना नपुगेको त होइन। अब यो तपाईँले अहिले भन्नुभयो राष्ट्रिय सभा र चाहिँ के अरे प्रान्तहरूको उहाँहरू उम्मेदवार छैन, सदस्य छैन, त्योप्रति उहाँहरूको वितृष्णा नै भएर होला जस्तो लाग्छ मलाई होइन। अब यो चाहिँ पहिल्यैदेखि हो, बालेन नआउँदैदेखि हो। अब यति बेला चाहिँ नि उहाँले पनि बालेनको पौरख हेरिराख्नु भएको छ। नेपालको सन्दर्भमा हेर्दा गणेशमान जस्तो मान्छेलाई पनि रुन पनि बनाए, किसिमजीलाई पार्टी छोड्नु पनि बनाए, ऐतिहासिक पार्टी भन्दा भन्दै, डेमोक्रेटिक पार्टी भन्दा भन्दै होइन।
के हुन्छ भन्न सकिँदैन,
के भन्छ अब उहाँहरूको मनमा मेरो पार्टी छोड भन्नु आउने हो कि एक दिन होइन। मन्त्रीमण्डल धेरैजना बनाउने भएको हुनाले चाहिँ यता मन्त्रीमा खोसिनेहरू समेत उता जाने हुन् कि पलटबाजी त भइरहन्छ यहाँ त,
यसै भन्न सकिने अवस्था छैन।
यसै भन्न सकिने अवस्था छैन। तर चाहिँ नि अब त्यसरी 2 वर्ष त उहाँले लडाउनु न जस्तो लाग्छ मलाई।
अब तपाईँ यति धेरै अनुभव पनि बटुल्नु भएको छ, त्यस्ता त्यस्ता दिग्गज व्यक्तित्वहरूसँग पनि भेटघाट भएको छ। तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर लडेर पनि पराजित हुनुभयो स्वतन्त्र रूपमा विद्यासुन्दर शाक्यसँग। तपाईँ 2064 होइन 2070मा तपाईँको नाम चर्चा व्यापक भएको थियो, प्रचण्डसँग चुनाव लड्नुभयो तपाईँ किर्तिपुर क्षेत्र नम्बर 10बाट होइन,
हो
त्यसपछि चुनाव लड्नु भएको छैन।
होइन, त्यसपछि मेयर लडेँ, त्यसै लडेँ होइन।
त्यही त, मेयर लड्नुभयो, त्यसपछि लड्नु भएको छैन। अब तपाईँ कम्युनिस्ट त हुनुहुन्न, म हुँदैन भनिरहनु भएको छ। प्रचण्डसँग चर्चामा आउनलाई चुनाव लड्नु भएको थियो कि बदला लिनलाई चुनाव लड्नु भएको थियो कि हराउनलाई लड्नु भएको थियो कि? यद्यपि हराउनु चाहिँ अर्कैले हराउनु भयो होइन।
यस्तो हो, मलाई राम कार्की माननीयले पनि सोध्नुभयो कि सोल्टी होटलमा एनआरएनको कन्भेन्सनमा भोजमा तपाईँ हाम्रो अध्यक्षै लडेको ठाउँ किन पुग्नु, किन लड्नुभयो त्यो ठाउँमा भन्नु। अब उहाँ लड्ने कुरो आफ्नो ठाउँमा छ, म लड्ने ठाउँ पनि त्यो आफ्नो ठाउँ हो, के अरे मेरो घर त्यहीँ भयो भने लड्यो मैले उहाँलाई।
अहिले किर्तिपुरमै हो घर?
त्यति बेला चाहिँ नि अहिले सुरुङ मार्गले खायो, नत्र भने त्यो गुरुधारा थियो अलिक माथिबाट थियो कि चेकपोस्ट मुनि, अनि त्यो गुरुधारा के अरे त्यो के भन्छ सुरुङ मार्ग आयो नि, त्यहाँबाट मेरो खाइदियो नि, अधिग्रहण गर्यो। त्यहाँबाट आएको के अरे मुआब्जाले क्षतिपूर्तिले थपथप गरेर ताचलमा सानो घर लिएर बसेको छु म। अब तपाईँको चाहिँ नि कम्युनिस्ट होइन भन्ने कुरा चाहिँ फेरि तपाईँले भनिहाल्नुभयो है।
तपाईँले आफै होइन भन्नुभयो, मैले भन्नु।
होइन, कम्युनिस्ट त म कहिले लागेको छैन, कम्युनिस्टलाई प्रदूषित गर्न पनि म जान्न होइन।
हामी गएर प्रदूषित पनि हुनसक्छ, कमी कमजोरी हुनसक्छ। कम्युनिस्ट नभएको मान्छे कसरी कम्युनिस्ट हुने? कम्युनिस्ट पार्टी त्यसो गरेर कम्युनिस्ट पार्टी बिग्रियो। कम्युनिस्ट पार्टीले त आउने बित्तिकै त मनी डिजल्भ गर्नु पर्थ्यो, फुड कुपन बाँड्नु पर्थ्यो। अहिले कम्युनिस्ट पार्टीले वृद्ध भत्ता बाँड्ने हो र वृद्ध भत्ता बाँड्ने भए फुड कुपन बाँड्नु पर्थ्यो होइन। फुड कुपनले चाहिँ नि लागु पदार्थ किन्न नपाइने, चुरोट किन्न नपाइने, रक्सी किन्न नपाइने, खाद्यान्न मात्रै किन्न पाउने, लत्ता कपडा मात्रै किन्न पाउने, त्यो तोकिएको पसलमा ठाउँ ठाउँमा त्यस्तो गरेको भए त कम्युनिस्ट त कहाँ पुग्थ्यो? कम्युनिस्टलाई कसैले छोड्थ्यो? पासपोर्ट बनाउन चाहिँ पासपोर्ट बनिसक्यो, अब टोकन लिनलाई 5,000 भनिदिन्छ ल यार। लाखौँले ल्याएको छ नि त, लाखौँले 5-5 हजार तिर्दाखेरि त अरबपति होइन, पैसा त खाएको खाइदिन्छ त पनि।
हो।
तिर्नु तिरोहरू गर्दा गर्दा पासपोर्ट पनि दिन टोकन माग्न जाँदाखेरि 5,000 माग्छ थियो नि त्यो। मैले मिडियामा भने त्यो बेला जो 5,000 बुझाउने चलन हुँदा मैले मिडियामा भनेको थिएँ, तर कसैले सुनेन है। जस्तो अब चाहिँ नियम कडा गरिदियो फ्री भिसामा, अनि उसले चाहिँ पैसा आएर सट्ट पास गरिदियो। त्यस्तै खेलहरू यहाँ थुप्रो हुन्छ। तिनीहरूसँग चाहिँ मिल्ने र उनीहरूसँग चाहिँ मिलेर चाहिँ काम गर्ने र क्यास हार्ड क्यासको चाहिँ मान्यता दिएर हार्ड क्यास बिटा बिटा लिएर चाहिँ कम्युनिस्ट हुन्छ र।
भने प्रचण्डसँग लड्न चाहिँ किन जानुभएको त अनि?
त्यही त मैले भने मेरो ठाउँ मात्रै भएर
त्यही ठाउँ मात्रै भएर हो त्यहाँ बस्ने। यदि अहिले तपाईँ ताचल बस्नु भएको छ, त्यहाँको क्षेत्र 8 हो होइन, अब उठ्नुभयो भने 8बाट उठ्नुहुन्छ फेरि, अब नउठ्ने।
हो, म उठ्दिनँ। अब कसैले
अनि सांसदमा उठे मान्छे फेरि मेयरमा झर्नुभयो,
अब त्यही त हो नि, आस चाहिँ यताबाट नि हुन्छ कि भन्ने भयो, अनुभव केही नभए नजित्ने अनुभव हुनु छ होइन।
कति मत ल्याउनु भयो मेयरमा चाहिँ?
मेरो त कुरै नगरौँ, म गर्ने ठाउँ गइनँ होइन, एक दिन दुई दिन गएँ, त्यहाँबाट छोडिदिएँ। त्यहाँ अब गर्ने पारा पनि त्यस्तै। अब लमजुङमै मेरै जिल्लामा 48 सालमा अब चाहिँ औँठा थाप लगाइसकेँ मतपत्र बुझेको भनेर, अनि मतपत्र लिन जाँदाखेरि ल अहिले गइसकेको नि तपाईँको त कसले लैसकेको छ भनिदियो। 48 जना त्यहाँ मेरै भोटरहरू हाल्न पाएन।
भने कम्युनिस्ट त तपाईँ नहुने, अब काङ्ग्रेस पनि तपाईँ हुनुहुन्न होला, अब तपाईँ राजनीति गर्ने कि नगर्ने अब चाहिँ?
होइन, यस्तो हो, म चाहिँ कस्तो भने सोसियलिस्ट त हो, कन्जर्भेटिजमको सोसियलिस्ट हो। कन्जर्भेटिजम भनेको हामी जमानासँग होइन, हामीले जमाना चलाउनुपर्छ। You have to lead time, century and the era.
भने राजनीति गर्ने सोचमा हुनुहुन्छ अब फुल टाइम पार्टीमा लगाएर?
होइन, त्यस्तो त गर्दिनँ। अब म सल्लाहकार हुने अथवा चाहिँ सानोतिनो सहयोगी हुने हुन सकिन्छ, सानो सानो उम्मेदवार पनि हुन सकिन्छ अब होइन।
तर अब रेस्लिङमा पछारे जस्तो राजनीतिमा पछार्न सजिलो त रहेन रहेछ।
तर
अब हिमालय टाइगर त हुन सकिँदो रहेछ।
त्यो पनि हो, समाजसेवा गरेर पनि लाग्दो रहन्छ,
भनेपछि अलिकति टिकटमा अलिकति औँला बाङ्गो त पार्नै पर्दो रहेछ, तपाईँको हुँदैन।
पार्नै पर्ने त हुँदैन। फेरि सबैलाई खुवाएर पनि त्यो खाने र नहाल्ने पनि हुन्छन्।
निराश भइसक्नु भयो राजनीतिबाट।
निराश त निराशै भयो।
अब गर्ने के त
मलाई एकपल्ट चाहिँ नि शिवश्रेष्ठ मान्यवर व्यक्तित्वले भेट्नुभयो,
नायक शिव श्रेष्ठले?
नछोड्नु है नछोड्नु, एक दिन आउँछ भन्नु। अनि यसै नछोड्ने, यस्तै मौका छोपे अब त म नि आउँथ्यो होला, मैले ठ्याक्कै छोडेको बेला पऱ्यो।
अब के गर्ने, घन्टी पार्टीमा लाग्ने रासोपामा?
घन्टी पार्टीमा त मैले यसै सपोर्ट गरिरहेको छु होइन,
ए अहिले तपाईँ समर्थक हो,
समर्थक पनि हो, सदस्य पनि हो
ए सदस्य पनि हो, टिकट किन दिएन त तपाईँले?
होइन। मैले
अहिले त जित्नु त रहेछ त्यही किर्तिपुरबाटै।
त्यति बेला चाहिँ मैले सोचेको थिइनँ। छोरीहरू छोराहरू बच्चाहरू सबैले चाहिँ नि कराएपछि अब यो देउवा आएर 6पल्ट भएर के हुन्छ, 5पल्ट के भयो, 6पल्ट आएर हुन्छ के? अहिलेको प्रधानमन्त्री भएर के भएछ? तपाईँ गएर हात उठाइदिनुहुन्छ प्रधानमन्त्रीको, देखाइदिनुहुन्छ is the man भनेर, तर हुने केही होइन। एउटा पोस्टकारी एउटा तल खान दिए कसैले? पहलमान हो ल ल एउटा जतिसक्यो एउटा पोस्टकारी किनेर कसैले ल्याएर दिएको छ हातमा? पिपल मिठाई दिएको छ, पिपल मिठाई, nothing. Why you want to follow them?
अब गर्ने के त तपाईँ गर्ने के त अब
अनि त्यस कारणले मैले के भन्दाखेरि म चाहिँ एउटा कुरो के छ भने अब मलाई चाहियो भने सानो सानो पदहरूमा उठ्ने विचार छ है।
महाधिवेशनमा रासोपाको कि ए मेयर सेयर
होइन, अब यस्तै होइन, त्यस्तै यस्तै त्यस्तै केही संजोग पर्ला कि भनेर मैले चाहिँ
अब आउने स्थानीय निर्वाचनमा? ल अब काठमाडौँको मेयरको चाहिँ बाजी मार्नुपर्छ तपाईँले,
काठमाडौँ मेयर सकिएला र
कि लमजुङ फर्किने त?
अब लमजुङ त आफ्नो जन्मथलो त्यो त हुँदै हो है, फर्किँदा केही खराब हुने होइन। तर मलाई के छ भने काङ्ग्रेसमा मलाई धेरैले प्रवेश गराउन तयारी गरेको थियो कि। एउटा घटना के घट्यो भने शेरबहादुर देउवाले के अरे 48 वटा मन्त्रीमण्डल बनाएर 48 जना सदस्य बनाएर उहाँ अमेरिका जानुभएको थियो। अमेरिका जाने आउने कुरा हो। अनि हामी अमेरिकामा थियौँ, मिनेन्द्र रिजाल पढ्दै हुनुहुन्थ्यो। म धेरै हितैषी मित्र है, नहाँसी बोल्दै बोल्नु उहाँसँग कोही दुश्मन छैन, सबैलाई हँसाउनुहुन्छ है, त्यस्तो मित्र। अब राजनीतिक कुरा चाहिँ उहाँले भन्नुभयो हाम्रो शेरबहादुर दाई आउने, दसैँ पार्टी थियो कि अमेरिकामा दसैँ पार्टी भेट्दाखेरि हाम्रो शेरबहादुर दाई आउने, हाम्रो कसरी स्वागत गर्ने भनेर हाम्रो अलग्गै मिटिङ छ काङ्ग्रेसको भनेर अलग्गै मिटिङ गर्नुभयो कि।
अमेरिकामा।
अनि यतापट्टि त फेरि विभाग भइहाल्यो, मान्छेहरू डिभाइड भइहाल्यो, युनाइट गर्नु पर्थ्यो नि प्रवासमा आउँदा पनि। अब प्रवास गरेर राजनीतिको कुरा गर्दा त भएन नि त होइन। अनि त्यहीँ गान्धी गान्धी कुरा चलिहाल्यो, गान्धी पण्डित भए, अब चाहिँ के अरे
गान्धी पनि अहिले त रासोपातिर लागिसके।
लागिसक्यो है। अनि त्यहाँबाट चाहिँ तपाईँको खगेन्द्र घाती वकिल भए, यिनीहरूको दफा गिरिजा गौतम यिनीहरू टिम उता गयो कि मिटिङ गर्न। अनि त्यहाँबाट चाहिँ नि अब ल्यान्डलाइनबाट फोन आउनु थाल्यो मलाई कि 4-5 जनाले गरेको थियो, त्यो ठुलो कुरो हो त्यहाँ त प्रवास। अब के गर्नु त, यसरी छोड्नु त भएन। शेर्पाले गर्न थाले, तामाङले गर्न थाले, हेलम्बुगाले गर्न थाले। अनि ल हामी तपाईँलाई साथ दिन्छौँ भन्न थाले। केमा साथ दिने भने कालो झन्डा देखाउने।
ए शेरबहादुरलाई।
अनि त्यहाँबाट मैले के भने आफ्नो अङ्क बनाएर थारो उडाउनु हुँदैन, ऊ हामीले हामीलाई हाम्रो नभने पनि ऊ हाम्रो प्रधानमन्त्री हो, सम्मान गर्नुपर्छ, कालो झन्डा देखाउने कुरै नगर भन्दाखेरि 30-35 जनाले कालो रुमाल लिएर गएछन्। मैले नदेखाऊ भनेर म चाहिँ त्यो दिन रेस्लिङ थियो कनेक्टिकटमा, सकेर नुहाइधुवाइ गरेर जाँदाखेरि त्यहाँ स्वागत कार्यक्रम सुरु भइसकेको रहेछ। त्यहाँ त बोकेर आइरहेछन् होइन, देखाइदिएन फेरि म पर्ला घाना, यसले सम्झिरहेको छ हामीलाई, यसले केही नसला देखाउनु लगाएछ भन्ला, म त फेरि अर्को भोरिया परेँ कि। त्यस कारणले मैले के भने त्यो शेरबहादुरजी बसेको ठाउँमा मञ्चमै गएर गिरिजा गौतमलाई अनाउन्सरलाई तपाईँले मलाई बोलाउनु पर्दैन, अरू कसैलाई बोलाउनु, कमल पाण्डे बोलाउनु, हरि अधिकारी बोलाउनु, कसैलाई बोलाउनु छैन, एकजनालाई बोलाउनुहोस् है, फेरि यहाँ चाहिँ रुमाल फड्केला कालो रुमाल ल्याएछन् भन्दाखेरि उहाँले के कति बुझ्नु हल्ला थियो, कति बुझ्नु कति बुझ्नु भएन, म तपाईँलाई बोलाउँछु जानुहोस् घर बस्नुहोस् भने। अनि आएर बसेको त बोलाउनु भएन, प्रकाश चन्द्र लोहनीलाई बोलाउनु भयो विदेश मन्त्री। त्यहाँबाट चाहिँ ल जा त होइन कालो झन्डा नदेखाउने त गइहाल त्यहाँ उसलाई हटा भन्यो क्या, लोहनीलाई हटा त बोल भन्यो। अब त्यो रुमाल देखाउलान् भनेर मैले नदेखायो त रुमाल चाहिँ भित्रै राख गोजा भनेर म चाहिँ गएँ। ल मन्त्रीज्यू ओर्लिनुहोस् भने, ल आउनुहोस् विश्वराजजी तपाईँ बोल्नुहोस् भनेर तिनजना थियो पहिलेदेखि होइन, तिनजना त थियो नि, ओर्लिनु भयो। अनि गिरिजा गौतमले होइन होइन तपाईँ मन्त्रीज्यू बोल्नुहोस्, कहाँ छोड्ने बोल्ला मान्छे किन छोड्ने भने। त्यहाँ त 700-800 जना मान्छे त्यही ज्याकेट फ्याँक्ने हल्ला हो धुल्दङ्ग भयो क्या त्यहाँ। अनि त्यहाँबाट चाहिँ बोल्न नदिएपछि अब लोहनीको परराष्ट्र मन्त्रीज्यूकै म्याडम चाहिँ उफ्रिनु भयो, दिनुपर्छ विश्वराजलाई बोल्नु भनेर।
तपाईँले बोल्न नदिएपछि
विपक्षीलाई त वान म्यान भने पनि डराउनु रहेछन् क्या, त्यो पनि कहाँ न्युयोर्क जस्तो ठाउँमा। अनि त्यसपछि अनि मैले त केही नै गरिनँ, अब मैले कन्ट्रोल गर्न सक्दिनँ नि त। अनि म एउटा उभिरहेको थिएँ, अनि फेरि घोषणा गर्नुभयो उहाँले, शेरबहादुरजीले के भनिदिनु हो कि अथवा आफैले गरे कि होइन, ल अब मन्त्रीज्यूले बोलिसकेपछि भरत विश्वराजजीलाई बोल्न दिने, शान्त हुनुहोस् भने शान्त भयो। शान्त भएपछि अनि मैले लोहनीज्यूले बोलिसकेपछि म गएर बोलेँ क्या। मैले के भनेको थिएँ भने अब संसद भङ्ग त महेन्द्रले गरेको दोषी, तपाईँहरू गिरिजाबाबुले चाहिँ आफ्नो पार्टीको बहुमत हुँदाहुँदै कुनै कुनै कारण बिनै तपाईँ जस्तो 48 जनाको बैशाखी टेकेर मन्त्री हुन सक्ने मान्छे तपाईँको पार्टी बहुमत हुँदाखेरि किन तपाईँ गिरिजाप्रसाद कोइराला नाम जिउँदै मर्नुभयो, किन सुत्दिनु भयो सर्लाममा, के फाइदा भयो त? आज 48 जना अर्को पार्टी खोजेर चाहिँ अरू अरू खोजेर मन्त्री बनाएर तपाईँ आउनुपर्ने अवस्था आइआएन। यसले देशलाई कति फाइदा गर्यो, तपाईँलाई कति फाइदा गर्यो, तपाईँ पार्टीलाई कति फाइदा गर्यो थाहा छ यो कुरो? महेन्द्रलाई मात्रै गाली गर्ने, संसद भङ्ग त सूर्यबहादुरले पनि, लोकेन्द्र चन्दले पनि गर्छन्, के अरे मनमोहनले पनि गर्यो, गिरिजाले पनि गर्यो, सबैले गर्छन्। आवश्यक परेर गरे हो अथवा स्वार्थले गरे हो त्यो आफ्नो त्यो संसद भङ्ग गर्यो भनेर महेन्द्रलाई चाहिँ गाली गर्ने, तपाईँहरू चाहिँ भकाभक चाहिँ संसद भङ्ग गर्ने आफ्नो बहुमत हुँदा हुँदैको के यो प्रजातान्त्रिक अभ्यास मात्रै चुनाव मात्रै गरेर चाहिँ देश उँभो लाग्छ? तपाईँले त्यो के अरे खाडलहरू चाहिँ भत्किएको चाहिँ पूर्व के अरे यो पृथ्वी राजमार्ग अर्नीको अथवा जुन पनि राजमार्ग खाडलमा एक वर्ष सिमेन्ट लगाएर हाल्नु भएको छ कहिले? झोलुङ्गे पुलहरू छिन्न लागिसक्यो, त्यसलाई केही बनाउनु भएको छ कहीँ? त्यसो उपाय छ अरू केही? खालि गाली गर्ने विरोध गर्ने मात्रै हुन्छ। के अरे त्यो पजेरो सिस्टम ल्याएर चाहिँ बिना भन्सार चाहिँ पजेरो ल्याउने यसरी चाहिँ नि भन्सार शुल्क कटाउने, यस्तो यस्तो घाटा नोक्सान देशलाई हुने काम किन गर्नुहुन्छ तपाईँ, यस्तो यस्तो कुरा मात्रै भने। त्यहाँबाट चाहिँ ल छोड्यो छोड्यो छोड्यो, त्यहाँ पुग्यो पुग्यो भाषण पुग्यो भनेर लतार्न आएँ क्या। तर म बोल्दै रहेँ। त्यहाँबाट चाहिँ अनि कालो झन्डा टर्यो, तर पनि उनीहरूले मलाई के अरे लिस्टमा राखेको, त्यसलाई ल्याउनु हुँदैन।
लिस्टमा राखे। त्यसपछि तपाईँ काङ्ग्रेसमा जाने ढोका बन्द भयो।
यो ढोका बन्द भएको चाहिँ त कसो हो, मैले भोलि आइज भने भानु देउवाले, जयबहादुर चन्द एआइजी थिए नि, आइजिबी नभएर एआइजी गर्ने, उसले चाहिँ आजै गर्ने भने क्या,
ए प्रवेश
आजै गर्ने भने बालुवाटारमा भित्र सिसाभित्र देउवाजी हुनुहुन्थ्यो, बाहिर चाहिँ उहाँले आजै गर्ने, दोहोरो सवालमा आउनुभएको थियो, उहाँ बालुवालै हुनुहुन्थ्यो, किन नगर्ने आजै गर्ने भन्दाखेरि अनि उसले भानुले भने भोलिलाई मिलाउँछु म, 10 बजे आउनुहोस् भनेर चाहिँ भन्यो है। नम्बर पनि थियो, सबै थियो। भोलिपल्ट त्यहीँ बालुवाटार पुगेर 10 बजे फोन गरेँ होइन, सेक्युरिटी जानु त जानुहोस् जानुहोस् भन्छन्, खड्की आउनुभयो, के अरे उपमेयर खड्की,
हरिपर्वा।
मेरो गाडीमा बसेर आउनुहोस्, म ल भित्र लैजान्छु भने। तर पनि म नबोलाइकन जाँदाखेरि राम्रो हुँदैन, तयारी नभइकन जाँदा राम्रो हुँदैन, दोस्रो मिति भन्लान् या हुँदैन भन्लान्, किन आएको भन्लान्, त्यस्तो समयमा डाइरेक्ट भेट गर्ने हुँदैन। फोन उठ्यो भने हुन्छ, नत्र हुँदैन भने अनि उनीहरूले हामी भेट्यौँ, कुरा गरौँला भने, तर के भयो थाहा भएन। अनि त्यहाँबाट चाहिँ 12 बजीसम्म बस्यौँ, फर्केर आएँ। त्यो ढोका बन्द त्यहाँबाट भयो, र त्यो पनि थाहा भयो।
अब तपाईँको चाहिँ रासोपामै तपाईँ लाग्नुहुन्छ लामो समय नै, अब त्यहीमा बसेर काम गर्ने,
अब रासपा भनेको पार्टी के छ भन्दाखेरि अब ऐतिहासिकै रूपमा रहिरहन्छ जस्तो लाग्छ। मैले डिफेन्ड गर्ने, मैले प्रचार प्रसार गर्ने, नेताको संरक्षण गर्ने, सम्मान गर्ने काम छँदैछ होइन, कुनै स्वार्थ बिना। तर अब उहाँहरूले पनि कसरी हेर्नुहुन्छ होइन, त्यो आउँदो दिनमा हुन्छ। तर अब चाहिँ स्वार्थ राखेर पार्टी प्रवेश गर्ने होइन, निस्वार्थ प्रतिस्पर्धा गर्ने हो।
निस्वार्थ रासोपामा बसेर काम गर्ने हो,
अनि उनीहरूको मन जितेर चाहिँ नि मात्रै हुँदैन, जनता पनि मन जित्नु पऱ्यो होइन। यहाँ यसले भोट पाउने जस्तो छ भनेर उहाँले रिसर्च गर्ने व्यवस्था गर्नुभएको छ भने, प्राइमरी इलेक्सन राख्नु भएको छ, त्यहाँ प्रतिस्पर्धा गर्ने भने गर्ने, जोइन गर्ने हो। अब त्यस्तो छैन र पनि यहीँ टिका लगाउने चलन छ भने त त्यताबाट पनि जान सकिन्छ।
जस त्यहीँ बसेर काम गर्ने हो।
त्यहीँ अब काम गर्ने हो भने राजनीति त्यहीँ हो।
ठिक छ, अब अर्को बसाइमा यहाँसँग म रेस्लिङको बारेमा कुरा गर्नेछु। लामै कुराकानी भयो आज, धेरै कुरा थाहा पाउने मौका पनि पाइयो। अब पटक पटक यहाँसँग संवादमा जोडिने आशासहित
अब सुरक्षाको कुरा गर्दाखेरि के, सुरक्षा कुरा गर्दाखेरि अहिले सुरक्षाको चाहिँ तपाईँको अरब राष्ट्र त्यत्रो तेल कुवा भएकाहरूलाई, हिरामोती डायमन्ड दुनियाँ भएकोलाई, अमेरिकन सैनिक घेराबन्दी गरेर राखेकालाई पनि सुरक्षा छैन।
हो। यो कुरा चाहिँ म तपाईँसँग भू राजनीतिको कुरा अथवा अहिलेको यो पश्चिम एसियाको लडाइँको बारेमा म एक दिन कुरा गर्छु।
अनि यता चाहिँ तपाईँको चाहिँ भारतले चाहिँ राति 12 बजे एउटा मान्छे पठाउँछ, भेट्छन् हेर।
भेट्छ, प्रधानमन्त्री भेट्छन्।
अनि त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि 10 मिनट चाहिँ प्राइभेट टाइम हुन्छ। भारतको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई 10 मिनट चाहिँ भित्र कोठामा एक्लै भेट्ने। यस्तो गरेपछि त सुरक्षा के हो कसो हो भने कसैलाई थाहै हुँदैन। अनि एक्लै मर्ने हो क्या। दरबार हत्याकाण्ड भयो नि, उनीहरू एक्लै जुधिरहे, आफ्नो बडीगार्ड पनि बाहिर बसे होइन त, बडीगार्ड पनि बाहिर बसिदिए भने सुरक्षा भनेको यस्तो कम्प्रोमाइज गर्नु हुँदैन। त्यो सामन्त गोयल आओस् या डोभाल आओस्, जो आउँदा पनि आफ्नो सुरक्षामा अडान गर्नु पऱ्यो, बरु पद छोडिदिने।
हस्, अर्को बसाइमा हामी फेरि संवाद गरौँला। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद। Thank you for your time.
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।